पूर्व प्रेमिकासँग प्याचअप गर्न चाहनुहुन्छ कि हुन्न?
अनि हाम्रो अब कुराहरू भइरहेकै हुन्छ होइन, त्यस्तो पनि छैन। हामीले अहिले यो कुराहरूलाई चाहिँ नि खासै सोचेका छैनौँ। अनि मेरो आफ्नो हिसाबमा चाहिँ नि हेर्दै जाउँ, त्यसरी हामीले बिहेको विषयमै अहिले अथवा भनौँ न प्याचअपको विषयमा यस्तो केही सोचेका छैनौँ। अरू कुनै काम छैन होइन, अरू केही काम गर्न आउँदैन होइन। र अब केही चलचित्रहरू मनपर्ने हुन्छन् जुन मन परेरै गरिन्छ होइन। अब केही चलचित्रहरू बाँची त राख्नु पऱ्यो काठमाडौँमा होइन, त्यो कुराहरू पनि आउँछन्।
हजुर। किन यति सिम्पल चाहिँ किन हुनुभएको?
कपडाहरू देख्दाखेरि कसैले लगाएको मलाई आकर्षित नगर्ने होइन होइन, तर मैले त्यो फिल्महरूमा मात्रै गर्न चाहन्छु कि फेरि होइन, त्यही हो होइन। कसैसँग देख्यो भने म एकदम आकर्षित हुन्छु, भनौँ न साथीहरूको देख्यो भने ओहो यो कस्तो राम्रो भनेर भन्छु होइन। तर त्यो चाहिँ नि मलाई आफ्नो पर्सनल मेरो क्यारेक्टरमा मलाई चाहिएन कि फेरि त्यो इन्ट्रेस्टै छैन कि यो भोलि लगाउँ भन्ने हुँदैन, यो भोलि म कुन क्यारेक्टरमा लगाउँदा ठिक होला त।
छैन।
र एकदमै खुसी लाग्छ र गर्व लाग्छ कि दया जस्तो साथी होइन मेरो छ भन्ने चाहिँ।
प्रेममा पर्दाको अनुभूति चाहिँ साँच्चै एकदमै अचम्मकै छ है।
त्यो बेला भनौँ न अब
के के हुँदो रहेछ, के के हुँदो रहेछ याद भएको चाहिँ?
याद भएको सबभन्दा पहिला त मैले के गरिरहेको छु भन्ने नै याद नहुने रहेछ।
तपाईँहरू टुट्नुमा चाहिँ उहाँको त सोचै थिएन, तपाईँको हो भन्छ हो?
हो, सोच चाहिँ मेरै हो।
किन तपाईँले त्यस्तो गर्नुभयो त?
त्यो समयमा त्यस्तै नै सोच थियो मेरो, भनौँ न त्यसरी नै सोच मलाई त्यसरी नै लाग्यो। के भन्नु, साँपले भनौँ न अरू कुनै पनि कुराले त्यसको ठाउँ लिन सक्दैन रहेछ कि होइन। र फेरि बाघ राख्नुको पछाडि उहाँको आफ्नै छुट्टै होइन ऊ होला होइन। र उहाँले चाहिँ नि बाघ चाहिँ नि नहटाइदिनु है भनेर पनि भन्नुभएको थियो गरे मैले सुनेको मेरो कथाबाट।
ए इन्द्रबहादुर राईज्यूले चाहिँ
हजुर हजुर, मेरो कथाबाट बाघ चाहिँ नहटाइदिनु है, किनभने उहाँले पक्कै थाहा थियो होला, किनभने बाघ त यिनीहरू ल्याउन सक्दैनन्, त्यत्तिकै गरिदेलान्।
ए
मेरो हजुरबा चाहिँ उहाँ के भन्छ साधु बन्नुभयो मेरो हजुरबा चाहिँ।
साधु। कहिलेकाहीँ त्यस्तो पनि सोच आउँछ, हजुर बुबा साधु हुनुहुन्थ्यो, तपाईँ पनि साधु भएर वैराग्य भएर जङ्गलतिर जान्छु भन्ने कहिलेकाहीँ आउँछ दिमागमा?
झट्ट झट्ट चाहिँ नि आउँछ। त्यो चाहिँ नि अब कस्तो भन्दाखेरि हजुरआमाले गर्दा पनि होला, किनभने हजुरआमालाई एकदमै पिर थियो कि छिटोभन्दा छिटो अब म 4-5 मा पढिरहेको थिएँ भनेपछि 8-9 क्लाससम्म हिरो बन्न पाइन्छ कि भन्ने दिमागमा त्यस्तो हुने कि कल्पना त हो नि होइन।
हजुर हजुर। ल स्वागत छ यहाँलाई,
हजुर धन्यवाद, thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छ। हजुर तपाईँलाई?
ओके, हजुर मलाई पनि एकदम ठिक छ। यो चाहिँ सुरुमा हजुरलाई यो श्रीकेश हेयर ओइल
ए हस्, thank you.
सुन्नु भएको थियो यसको बारेमा?
सिकेश हजुर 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 सुनेको थिएँ। हजुर
प्रयोग गर्नुभएको छ कि छैन अहिलेसम्म?
प्रयोग त गरेको छैन तर सुनेको छु।
हजुर।
हजुर राम्रो छ भनेर सुनेको छु। हजुर thank you.
हस्, thank you. अब अहिले हामी यो जाडकै माहौलमा छौँ। भोलिदेखि अब हाम्रो पडकास्ट पनि भोलि नै आउँछ होला होइन? भोलि, आजको भोलि, तर भोलि चाहिँ आज हुन्छ होइन?
हजुर हजुर
जाड चलचित्र रिलिज भइरहेको छ। अब यसको बारेमा तपाईँहरूले प्रिमियर पनि गरिसक्नु भएको छ, धेरैबाट तारिफ पनि पाउनु भएको छ।
हजुर
अब हुन चाहिँ प्रिमियरमा गएर तारिफै नगर्ने त हुने कुरै भएन होइन, सबैले तारिफै गर्नुहुन्छ।
हजुर
तर यो जारको चाहिँ अब मनबाट नै तारिफ गरिएको पनि देखियो हेर्दाखेरि। र अब मैले स्वयंले पनि हेरेँ, अब यो फिल्म अब धेरै तारिफ गरे जस्तो लाग्छ होला फेरि हजुरको अगाडि होइन।
हजुर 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 हजुर
एनिवे धेरै राम्रो चलचित्र बनेको छ होइन।
हजुर thank you. हजुर
सर, यो जारलाई चाहिँ कसरी लिनुभएको छ? यति धेरै चलचित्र गर्नुभएको छ होइन, यो अलिकति हिस्टोरिकल चलचित्र पनि हो होइन, 200 वर्ष अगाडिको कथा पनि हो।
हजुर
यो चलचित्रमा अभिनय गर्दाखेरिको अलिकति अनुभूति कस्तो रह्यो र अलिकति अरूभन्दा कति फरक पाउनुभयो अथवा के छ?
हजुर मैले पहिला पनि एउटा यो कुरा भनेको थिएँ कि चाहिँ यो चलचित्र कति 26-27 वर्ष अगाडि मैले पढ्ने मौका पाएको थिएँ होइन।
हजुर हजुर।
त्यहाँदेखि नै भनौँ न यो इन्द्रबहादुर राई सरको अरू सबै यो पढ्ने बित्तिकै मैले सबै उहाँको पढेको थिएँ। अनि तिनीहरूमध्येको एउटा उत्कृष्ट होइन, एउटा उत्कृष्ट कथाकार एउटा पाए जस्तो मलाई लागेको थियो। किनभने नेपाली त्यति साह्रो म पढ्दिनँ थिएँ। म अब भनौँ न त्यो इन्डिया नजिक हुने हुनाले इन्डियन ऊहरू लेखक राइटरहरूको किताबहरू धेरै जसो पढ्थेँ। तर नेपाली पढ्दै जाँदाखेरि उहाँको चाहिँ नि मलाई एकदमै छोएको थियो होइन। यो पढेपछि त भनौँ न महिनौ दिन नै म यसलाई अब के गर्ने, अब त्यो गर्ने समय पनि थिएन, गर्न सक्ने स्थिति पनि थिएन।
हजुर।
तर एउटा कल्पना एउटा हुन्छ नि त, गर्न थालिसकेको थिएँ कि सुटिङ गर्दाखेरि यो सिनलाई कसरी गरिन्छ होला, त्यो सिनलाई यसरी गर्थेँ होला। त्यो चाहिँ नि सोच्ने चाहिँ नि 26-27 वर्ष नै भइसकेको थियो मेरो। अनि त्यसपछि हामीले ट्राई गऱ्यौँ। आजभन्दा 6-7 वर्ष 8 वर्ष अगाडि जार गर्ने कोसिस थियो यहाँ नेपालबाटै। अनि त्यो पनि कोसिस गर्दा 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 2 वर्ष 3 वर्ष स्क्रिप्टमा काम गरियो, के केमा काम गरियो। तर त्यो सबै कुराहरू गर्दाखेरि पनि बाघको कारणले गर्दाखेरि पनि सफल हुन सकेन, किनभने बाघ कसरी अब गर्ने होइन।
ए ए हजुर हजुर अँ।
अनि त्यतिकै थियो, तर त्यो त्यतिकै अब ल यसलाई पछि गर्नु पर्ला भनेर राखियो। तर हाम्रो फुर्बाजी होइन, उहाँले चाहिँ आएर चाहिँ नि आजभन्दा लगभग 4-4.5 वर्ष अगाडि आएर चाहिँ ल नि त एउटा केही गरौँ भनेर, अनि के गर्ने भनेर भन्दाखेरि उहाँले चाहिँ यो भन्दाखेरि त म आफै अब कति वर्षदेखि होइन कल्पनामा हराइरहेको यही कथामा, अब त्यो भएपछि अब मैले गर्ने कुरै भएन होइन।
ए ए ए अँ अँ अँ
मेरो लागि त्यति इम्पोर्टेन्ट छ यो होइन।
अँ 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 हजुर।
अनि कागबेनी एउटा यस्तो चलचित्र थियो जसमा चाहिँ जुन चाहिँ नि मैले त्योभन्दा लगभग 12-14 वर्ष अगाडि मैले पढेको थिएँ कागबेनी।
कागबेनी पनि।
अझ त्यसको नाम चाहिँ अब मङ्किज प भन्ने थियो होइन।
हजुर।
अनि त्यो कथामा त्यसमा आधारित भएर बनाइएको हो नि त त्यो।
अँ अँ हजुर हो।
अनि त्यो चाहिँ नि मलाई गर्ने इच्छा थियो र त्यो र यो दुवै भनौँ न मैले सोचेको कल्पना गरेको मिल्यो चलचित्र, त्यो कागबेनी पनि र जार पनि।
मिल्यो। अँ जार पनि। कस्तो संयोग परेको रहेछ है यहाँलाई त, बाफ्रे।
हजुर, त्यही भएर अब आफूले सोचेको कुराहरू
अँ
सोचेर मात्रै भएन, त्यसमा काम त्यसको लागि काम गरिराख्यो भने चाहिँ नि त्यो आउँदो रहेछ भन्ने जस्तो मलाई लाग्छ होइन।
अँ
जसरी म अब कलाकार बन्छु भन्ने थियो, म कलाकार बने नै होइन। म यो फिल्म गर्छु भन्ने थियो, त्यो फिल्म मैले गरेँ नै।
अँ अँ
अब सेकेन्ड यो र अरू पनि छन् एक दुईवटा होइन, जुन चाहिँ नि हुनुभन्दा अगाडि भन्यो भने फेरि हुँदैन कि भन्ने जस्तो लाग्ने मेरो आफ्नो सोच, मेरो आफ्नो चाहिँ त्यस्तो छ होइन।
ए ए हजुर।
त्यसकारण मैले यो पनि भनेको थिइनँ कसैलाई होइन, जार मेरो सपना छ भनेर त्यस्तो कसैलाई भनेको थिइनँ।
अँ ए अँ
यो आएकै दिन मैले हेरेकै यो यसको जब प्रमोसन्सहरू भयो त्यो बेला मात्रै मैले भन्न थालेको। र एउटा अर्को पनि छ होइन, जुन चाहिँ नि भयो भने म पक्कै पनि भन्छु।
ए ए अँ
तर यो चाहिँ सेकेन्ड मुभी मेरो कल्पनाको, हजुर, मेरो सपना मैले बुनेकाहरू फिल्म।
कल्पनाको।
हजुर
है, तपाईँले त्यो एउटा भनाइ छ नि, कल्पना सोच्नुपर्छ अरे, भगवान्ले पुऱ्याइदिनुहुन्छ अरे भन्ने, त्यो एउटा कुरा मिल्यो। अनि अर्को कुरा चाहिँ के काम गर्दैछु भन्ने कुरा चाहिँ एकदमै सिक्रेट राख्नु अरे, कसैलाई नभन्नु अरे, अनि सफल हुन्छ अरे भन्ने, त्यो दुईवटा कुरा चाहिँ मिल्यो।
हजुर हजुर, होइन होइन, हजुर हजुर हजुर। अब त्यो त्यस्तो आफ्नो बानी पनि होला है, किनभने पहिला पहिला कतिचोटि यस्तो भयो कि म यो फिल्ममा खेल्दैछु है भन्दा भन्दा त्यो फिल्मै होइन गइसक्यो, साथीहरूले सोद्धा सोद्धा हैरान, घरमा पनि सोद्धा सोद्धा खोइ त तेरो त्यो होइन त, खोइ त तैँले खेलेको त्यत्रो रातारात गएथिस् त होइन, अब त्यो अन्न कति अब आइदिन्न फेरि त्यस्तो हुन्छ नि त होइन।
अँ अँ ए अँ हजुर।
कति सुरु सुरुमा गरेका ऊहरू के के हुन्छन्, त्यो कसले खाइदिन्छ पैसा के हुन्छ।
अँ
अनि त्यस्तो हुँदाखेरि त्यो एउटा अनुभव पनि थियो कि भन्न हुँदैन है, नत्र भए सबैलाई ए सोधेको सोधै तिनीहरूलाई त भयो कि नै भन्ने होइन। आमा बुवालाई पनि एक खालको साथीभाइहरूलाई होइन अस्तिदेखि कुरा गर्थेस् त आफू कुरा गरिहालिन्थ्यो होइन।
अँ अँ अँ
अनि पछि नआइदिँदाखेरि एक खालको लाज हुने कि साथीमा खोइ त ए गफैदिन्छ भन्ने जस्तो होइन। अनि त्यो पनि लाग्यो, प्लस भित्रै राखेर त्यसमा काम गरिराख्यो भने एक दिन भयो भने भन्न छुट्टै मजा आउँछ मान्छेहरूलाई जस्तो लाग्छ।
जस्तो यो जारको चाहिँ जसरी फुर्बाजीले तपाईँहरूलाई अप्रोच गर्नुभन्दा अगाडि तपाईँहरूको एउटा ड्रिम थियो, तर त्यो बाघको कारणले गर्दा चाहिँ अलिकति गाह्रो भएर त्यो स्टप भएको थियो।
हजुर हजुर हजुर, यो चाहिँ नि गाह्रै थियो।
ए
हामीले कोसिस गऱ्यौँ बाघ हटाएर बाघको सट्टामा के राख्ने त अब होइन, त्यो कोसिसहरू गऱ्यौँ र अनेक खालको कुराहरू आए, यो राख्न सकिन्छ, बाघको सट्टामा यो गर्न सकिन्छ भन्ने। तर कुनै चिजले पनि हामी सबैलाई चाहिँ खुसी पार्न सकेन होइन। अनि हामीले अब थाहा पाइसकेर होला होइन, बाघ भनेपछि बाघै हुने रहेछ कि होइन। त्यो मान्छेले त्यो के भन्नु साँपले भनौँ न अरू कुनै पनि कुराले त्यसको ठाउँ लिन सक्दैन रहेछ कि होइन।
अँ अँ
र फेरि बाघ राख्नुको पछाडि उहाँको आफ्नै छुट्टै होइन ऊ होला होइन। र उहाँले चाहिँ नि बाघ चाहिँ नहटाइदिनु है भनेर पनि भन्नुभएको थियो गरे मैले सुनेको मेरो कथाबाट।
ए ए इन्द्रबहादुर राईज्यूले चाहिँ अँ अँ
हजुर हजुर, मेरो कथाबाट बाघ चाहिँ नहटाइदिनु है, किनभने उहाँले पक्कै थाहा थियो होला, किनभने बाघ त यिनीहरू ल्याउन सक्दैनन्, त्यत्तिकै गरिदेलान् होइन, एउटा कृति उहाँले त्यत्रो मेहनतले लेखेको, अनि त्यो उसलाई चाहिँ नि अलिक गाह्रो हुन्छ भनेर सकिएन हामीले चाहिँ नि त्यो बेला।
अँ ए अँ हो अँ ए ए ए आखिर भएरै छोड्यो होइन।
तर हुन फेरि आखिर अर्कोचोटि त भयो। हजुर हजुर,
त्यही त बाघकै लागि पनि अब 2 करोड एबभ चाहिँ खर्चै छ भनेर भनिसकेपछि यसको लागि मेहनत त धेरै भयो।
पक्कै पनि एकदमै धेरै मिहिनेत गर्नुपर्छ र यो कुरा पनि हो कि 2 करोडमा चाहिँ नि हुन नसक्ने भएको हो त्यो खासमा होइन।
अँ अँ
त्यो चाहिँ नि भनौँ न अब एकदमै मिहिनेत गर्नुभएको छ हामीले टिमले होइन, रातारात होइन, कति कति रात कति होइन, 2 वर्ष त बाघमै खर्च गर्नुभएको छ होला उहाँहरूले होइन। र अब पैसा त त्यतिमा हुन सक्ने कुरै होइन होइन।
जस्तो सर यो अलिकति सुटिङ अवधि यहाँहरूको लागि थोरै भएको थियो?
सुटिङ अवधि एकदमै थोरै थियो। अब त्यही हो, अब भनौँ न कस्तो हुन्छ भने अब कल्पना थियो कि यसमा चाहिँ हामीले भनौँ न यो मेरो कल्पनाको एउटा चिज बनिरहेछ भनेपछि होइन, एउटा सपना त्यत्रो वर्षदेखि मैले राखिरहेको चिज हुँदैछ भनेपछि यसमा एकदमै मिहिनेत गरौँ। अब कस्तो खालको मिहिनेत गर्ने त होइन, आफ्नो सपनामा होइन एउटा होइन। अनि त्यो पनि अब इन्द्रबहादुर राई सरको होइन हृदयदेखि नै होइन एकदम सम्मान उहाँप्रति छ र उहाँको कृतिलाई चाहिँ नि बिग्रिन दिनुहुन्न होइन भन्ने चाहिँ नि त्यो एउटा लागि नै रहन्थ्यो नि त। त्यसमा अझ धेरै समय काम गर्न पाए हुन्थ्यो भन्ने थियो, तर भनौँ न त्यो चाहनै त्यही थियो होला सायद, हुन सकेन। हामीले वर्कसपै गर्न पाएनौँ होइन, किनभने त्यो बन्द सन्द के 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 हुने झन्झट एकदमै थियो त्यो बेला।
अँ अँ हजुर अँ अँ
अनि त्यो बेलाको लकडाउनको के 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 थियो, अनि त्यो बेला चाहिँ अलिकति गाह्रो भयो। अनि हामीले चाहिँ नि एक दिन मात्रै सायद बिताउन पायौँ बसेर, ल अब हिँडाइ होइन कसरी हिँड्छ होला मेरो क्यारेक्टर होइन, अनि अर्को हाम्रो गीताञ्जलीजीको क्यारेक्टर होइन, अनुपको क्यारेक्टर होइन, कसरी हिँड्छ होला तिनीहरू, त्यो कुराहरूमा हामीले खोज्नमै एक दिन लगायौँ। अनि त्यो हिँडाइ हामीले त्यो होइन हाम्रो शरीरको होइन त्यो कसरी चल्छ हाम्रो, कसरी हिँड्दाखेरि के हुन्छ, त्यो कुराहरूलाई मात्रै हामीले एक दिनसम्म, एक दिन भनेको मतलब 3-4 घन्टा बसेर काम गऱ्यौँ होला।
अँ
त्यसपछि यसो कुराकानी गऱ्यौँ, त्यसपछि सुरु भइहाल्यो हाम्रो होइन।
अँ अँ
टाइम पनि थिएन हामीसँग, एकदम छिटो भ्याउनु पर्ने थियो किनभने लकडाउन फेरि स्टार्ट हुने क्रम थियो त्यो।
हजुर सर, अब त्यो अलिक टाइम अवधि अलिक ड्युरेसन लामो भएको भए अझै बेटर गर्न सक्छु भन्ने थियो। अब नो डाउट यसमा बेटरै छैन भन्ने त होइन, तथापि पनि टाइम अलिक कम भएको हिसाबले।
त्यो त होइन, त्यो जहिले पनि रहन्छ कुनै पनि आर्टिस्टलाई होइन, जहिले पनि त्यो रहन्छ कि अब एक दिन काम गरेर त्यस्तो भयो होइन।
अँ।
सोच्नुहोस् न 2 दिन काम गरेको कस्तो हुन्थ्यो, 10 दिन, 15 दिन, 20 दिन, एटलिस्ट 1 महिना होइन, एटलिस्ट होइन।
अँ
अब मेरो दिमागमा त थियो होइन लगभग 3-4 महिना यसमा चाहिँ नि गर्नु पर्ला, तर म आफ्नो तर्फबाट गरि नै रहेको थिएँ।
अँ अँ
तर हामी सँगै चाहिँ कुरा त भइरहेको थियो हाम्रो होइन, के खालको क्यारेक्टर त्योमा गयौँ, तर अझ डिपली जान पाए हुन्थ्यो भन्ने छ।
उम्, उम्,
तर कस्तो भन्दाखेरि आर्ट भन्ने चिज नै त्यस्तै हुँदो रहेछ। त्यो समयमा मेरो दिमाग कतिको परिपक्वता कति थियो होइन, र भनौँ न मैले कसरी त्यसलाई त्यति वर्षदेखि भित्र त एटलिस्ट म भित्र त थियो नि त्यो मन परेको चिज।
उम्, उम्,
अब भनौँ न कतिचोटि अब मैले अगाडि गर्ने कुरामा पनि त्यो बेला पनि मैले कतिचोटि स्क्रिप्ट हेरिरहेको थिएँ नि त 6-7 वर्ष अगाडि होइन त्यो समयको।
उम्, उम्,
र त्यो अब यस्तो कथा छ कि जुन दिमागबाट जाँदै जाँदैन कि होइन, र हुन्छ भन्ने थाहा पाएपछि त नजिक वरपर नै भइराखिँदो रहेछ कि।
उम्, उम्,
अब यो केही वर्षसम्म त मसँग वरपर नै रहन्छ अझ पनि होइन, अनि त्यसपछि अर्कोमा जान्छ होला सोच होइन।
हजुर
तर अब त्यही हो, के कुरामा थियौँ हामी, कता कता गयौँ।
हजुर ठिकै छ। जस्तो अनुप सरको लागि पनि तपाईँले डाइरेक्टरसँग कुरा गर्नुभएको थियो, तपाईँले नाम दिनुभएको थियो भन्ने सुनेको हो?
हजुर, के को लागि
जस्तै यो फिल्ममा अनुप सरलाई राख्नुपर्छ भन्ने चाहिँ तपाईँको सल्लाह थियो भन्ने कुरा सुनेको थियो, हो कि होइन?
यो मुभीमा?
हजुर हजुर, जारमा।
खोइ मैले त बिर्सि पनि सकेँ, खोइ ठ्याक्कै भन्न पनि सक्छु अथवा थाहा छैन, मैले ठ्याक्कै अहिले यादै छैन, तपाईँले ठ्याक्क भन्नुभयो, कतातिर कुरा गरेँ जस्तो पनि लाग्छ होइन, थाहा छैन।
ए हो? अँ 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 ए हो?
हजुर हजुर, बिर्सेँ।
बिर्सिनु।
हजुर हजुर हजुर,
मैले त्यस्तै हाम्रो पूर्वजीको कति कहीँ कतै आर्टिकल पढ्दाखेरि चाहिँ
फुर्बाजीले भनेपछि हो, उहाँले बिर्सिनुहुन्न, मैले त बिर्सेँ।
मलाई चाहिँ यो जोडेर चाहिँ के सोध्न मन थियो भने धेरै नायकहरूको बिचमा यहाँले अनुप सरको नाम चाहिँ किन रिकमेन्ड गर्नुभयो होला जस्तो लागेको थियो कि।
अब भनौँ न यस्तो सायद है यस्तो चलचित्र बनिरहेको समयमा उहाँको नाम पनि जोडिनुपर्छ होइन, उहाँको लागि पनि ठाउँ एउटा हुनुपर्छ, एउटा अमर कृतिमाथि बनेको भएर मैले चाहिँ नि आफ्नो गुरु भनौँ न, जसले चाहिँ नि यसो केही हुन्छ भने यसमा पनि गर्नुपर्छ भन्ने जस्तो। र म अरू फिल्महरूमा पनि कुरा चाहिँ गरिराखेकै हुन्छु उहाँको, किनभने उहाँ भयो भने अलिकति सेफ लाग्ने रहेछ कि होइन। धेरै कुराहरू उहाँले धेरै कुराहरू खोज्नमा हेल्प गर्नुहुन्छ, तपाईँलाई थाहा छ नि होइन उहाँ कस्तो व्यक्तित्व हुनुहुन्छ।
हजुर।
र यो अभिनयको विषयमा लिएर त उहाँले जो कोहीलाई पनि अभिनय सिकाइदिन सक्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। मलाई त सिकाइदिनु भयो भनेपछि होइन, अब जो कोहीलाई पनि सिकाइदिन सक्नुहुन्छ भन्ने मैले देखेको पनि छु होइन। उहाँसँग सिक्नुभन्दा अगाडि र सिकिसकेपछि होइन, सबै मैले काम गर्ने साथीभाइहरू त त्यही ग्रुप हो नि त।
हजुर।
अनि त्यो हिसाबले पनि मैले उहाँको नाम लिनु स्वाभाविक हो, तर अहिले मैले बिर्सेँ होइन। तर अरूसँग पनि लिएको छु मैले, धेरै पटक लिएको छु अरूहरूसँग पनि।
अनुप विक्रम शाही सरको मैले उहाँको कुरा गरिरहेको छु।
त ए म त अनुप बरालको कुरा गरिराख्नु भएको छ भनेर, ए सरी अनुप सर, तपाईँले सर भन्नुभयो नि त होइन, अनुप सर भन्नुभयो, मैले चाहिँ सर भन्छु, सरी है।
होइन, नो नो नो, त्यही त म अलिकति फेरि गुरुको कुरा गर्नुभयो। होइन, जस्तै यो फिल्ममा होइन उहाँ हो, त्यो चाहिँ भन्न खोजेको थिएँ क्या।
ए यो त हो यो चाहिँ यो कुरा पनि म प्रश्न गर्छु, ठिक छ। अब अनुप सरको हजुर ठिक छ।
हामी एकछिन कन्फ्युज भयौँ।
यो कुरामा चाहिँ कस्तो छ भन्दाखेरि उहाँले मलाई सोध्नु भएको थियो, उहाँले आफैले नै हेर्नु भएको थियो फोटो होइन, उहाँ हेरेरै उहाँले भन्नुभएको थियो कि यो उहाँ चाहिँ कस्तो हुनुहुन्छ भनेर भन्नुभएको थियो।
हजुर।
अनि त्यसपछि मैले थाहा पाइहालेँ होइन, उहाँले क्यारेक्टर त्यो खोजिराख्नु भएको छ, हामीले खोजिरहेको थियौँ भनेर। अनि त्यसपछि अँ ठिक छ, ल यो ऊ भयो भने उसले गर्छ, तपाईँले जुन सोच राख्नु भएको छ यस्तो यस्तो हुनु पऱ्यो है सौगातजी, यस्तो हुनु पऱ्यो, यो नभए पनि हुन्छ, यो हुनु पऱ्यो भनेर उहाँले मलाई पहिल्यै भनिसक्नु भएको थियो कि।
हजुर।
अनि उहाँले फोटोमा देखिसकेपछि मैले जहिले पनि डिरेक्टरलाई नै पुस गर्छु होइन, आफ्नो ऊ भन्दाखेरि पनि के।
हजुर।
र उहाँले चाहिँ के भन्नुभयो भने यो मान्छे ल अनि कस्तो छ त भनेर, अँ उसलाई चाहिँ नि तपाईँले जुन सोच्नु भएको छ त्यो सोचभित्र ऊ पर्छ होइन, भने मान्छे कस्तो छ भन्दाखेरि अनि मैले त्यो भने चाहिँ अरू सबै ठिकै छ तर मान्छे चाहिँ कस्तो छ यो भन्नु न मलाई भनेर उहाँले भन्नुभएको थियो कि। अनि मैले चाहिँ नि उहाँलाई भनेको थिएँ, त्यसमा त फेरि त्यो मेरो जिम्मा भयो होइन, मान्छे चाहिँ नि एकदमै राम्रो छ, त्यसको जिम्मा त मैले नै लिन्छु भनेर भनेपछि उहाँले चाहिँ नि ल त्यसो भए फाइनल गरौँ भन्नुभएको थियो। र मलाई डिरेक्टरको सोच चाहिँ नि त्यो एकदमै मन पऱ्यो। मैले कसैले पनि सोचेको त्यसरी भनेको सुनेको छैन कि होइन, मैले रिकमेन्ड गरिराखेको हुन्छु, अरूले पनि गरिराखेको हुन्छन्, आफ्नो पक्कै पनि गरिन्छ त्यो त होइन।
हजुर। हजुर।
अनि उहाँले चाहिँ नि जुन भन्नुभयो त्यसरी चाहिँ नि अरू डिरेक्टरहरूले चाहिँ सोध्ने गर्दैनन् कि मान्छे चाहिँ कस्तो छ भन्नु होइन, त्यो चाहिँ भन्नु न होइन।
ए अँ अँ अँ
अनि त्यो चाहिँ उहाँले सोध्नु भएको थियो, मलाई पनि खुसी लागेको थियो होइन।
अँ
र अनुप त मैले भनिहालेँ नि, मेरो एकदमै प्यारो भाइ होइन, कति वर्ष भयो हामी सँगै काम गरेको, अझ अगाडि पनि गर्दैछौँ हामी धेरै।
अँ
हजुर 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 पक्कै पनि धेरै छ हजुर।
ए अब पनि आउँदैछ, सँगै सहकार्य हुँदैछ। एकदमै डाउन टु अर्थ भन्छ उहाँलाई पनि है, अनुप विक्रम सरलाई।
अँ एकदमै मेरो प्यारो भाइ एकदमै।
हजुर। उहाँ गीताञ्जली थापा चाहिँ कस्तो पाउनुभयो? छोटो समय थियो होइन, यो पहिलो फिल्म पनि हो।
अँ तर त्यस्तो फिल भएन, होइन। म पनि एकदम छिटो नजिक हुन सक्दिनँ म पनि होइन, अलि अलि समय लाग्छ। तर त्यो बेला हामी हतारमा थियौँ हेर्नु होइन। अनि तर पनि अब त्यही भनौँ न होइन, उहाँले त्यत्तिकै होइन त्यो इन्डिया उसमा चाहिँ अब नेसनल अवार्ड पाएको होइन रहेछ होइन, त्यो कामबाट पनि मैले थाहा पाएँ। र प्लस उहाँको डिसिप्लिन होइन, उहाँको भनौँ न सहजता, एकदमै सहज तरिकाले काम जसरी हामीले गर्न सक्यौँ। मलाई अलिकति अब भनौँ मलाई यो चाहिँ थियो होइन, अलिकति कसरी नजिक हुने होला भन्ने जस्तो त्यो उनी परेन क्या, त्यो अलिकति केही गर्नै परेन क्या होइन, आफै होइन। र उहाँले पनि बुझ्नुभएको थियो होला कि यो क्यारेक्टरको लागि अलिकति नजिक अलिकति भनौँ न नबोलिकन हुँदैन होइन, यस्तो खालको थियो यो। र त्यो चाहिँ एकदम छिट्टै हाम्रो भइहाल्यो भनौँ न, अनुप गीताञ्जलीजी म एकदमै छिट्टै हामी रमाइलो गर्न थालिहाल्यौँ भनौँ न। र क्यारेक्टरको कुराहरू प्लस भनौँ न सबै खुलेर कुरा गर्न थाल्यौँ र एकदम छिट्टै नै हामी नजिक भयौँ। हजुर
जार चलचित्र अब आफूले गरेको चलचित्रको अपेक्षा त त्यही हुन्छ, राम्रो बनोस्, दर्शकहरू हलमा जाउन् होइन भन्ने नै हो, होप त त्यही हुन्छ होइन।
हजुर।
तपाईँलाई चाहिँ जार चाहिँ दर्शकहरूले हेर्नुपर्ने केही कारणहरू मनमा के के लागेको छ तपाईँलाई?
अब सबभन्दा पहिला त इन्द्रबहादुर राई सरको अमर कृति बनेको होइन।
हजुर।
र इन्द्रबहादुर राई सरको कथाहरू चाहिँ नि नेपालमा मात्र नभएर बाहिर पनि पढाइने गरिन्छ होइन। भनेपछि सामान्य लेखकमा उहाँलाई म राख्दिनँ, हामीले राख्न मिल्दैन होइन।
हजुर।
अनि अब उहाँलाई त अब भनौँ न कतिपय अब आउने जेनेरेसनले त त्यत्तिकै पनि याद अब भनौँ न बिर्सिँदै जान्छ नि त होइन।
हो।
र त्यो कुरा पनि छ, प्लस उहाँको लेखेका कृतिहरूमध्ये अमर कृतिको रूपमा राखिएको छ होइन। यो कथाले मात्रै पनि उहाँलाई पढ्न सकिन्छ र त्यसपछि त सायद सबैले उहाँको अरू कथाहरू पढ्न थाल्नुहुन्छ होला। यो फिल्म यदि उहाँ कसैले हेर्नु भएको छ भने के के लेख्नु भएको छ त भनेर पक्कै पनि खोज्नुहुन्छ होला होइन। अनि त्यो एउटा बुझिन्छ। अर्को कुरा चाहिँ हिस्ट्रीको कुरा छ नि त होइन।
हजुर,
अनि त्यो हिस्ट्रीको कुरा त्यो बेला चाहिँ नि कस्तो खालको रुल्सहरू थियो होइन। अनि हाम्रो के भन्नु समाजमा अनि परम्परा होइन, हाम्रो त्यो धार्मिक ऊहरू होइन, त्यो कस्तो खालको थियो त होइन। मितिनीको कुराहरू छ यहाँ होइन।
हजुर,
त्यो त अब लगभग लगभग तपाईँलाई याद छ भने मेरो हजुरआमाहरूको मात्रै मलाई याद छ मितिनी।
ए मित लगाएको,
मेरो हजुरआमाको कुरा गर्दाखेरि होइन, मेरो मितिनी भनेर चाहिँ नि, अनि त्यसपछि हामीले ढोकभेट गर्ने त्यस्तो चाहिँ नि एउटा सुनेको थिएँ।
हजुर,
तर अहिले त बिस्तारै बिस्तारै कम होइन, बुवाको पालामा हुँदै हाम्रो पालामा त मितको त छैन नि होइन।
हो,
तर अब अहिले पनि त्यस्तो यस्तो त हुनुपर्छ भन्ने होइन, तर यस्तो थियो त भन्ने थाहा हुनु पऱ्यो होइन। त्योसँग धेरै कुराहरू जोडिएको छ होइन। अब जारकै कुरा भयो इभन होइन, त्यसमा त्यो जार अब कथामै छ होइन, जुन चाहिँ नि सायदै भनिराख्नु पर्दैन होला होइन।
हजुर,
जार भने एकदमै भइसकेको छ अहिले। अनि अब त्यो जार भनेकै के हो होइन, यो अब यो रुल्स कहाँबाट कहिलेबाट सुरु भएको थियो होला, कहिले सकियो होइन। र त्योभन्दा बाहेक अब भनौँ न यति नै कुराले नै हेर्नुपर्ने हुन्छ। त्योभन्दा बाहेक त सिनेमेटोग्राफीको कुरा गरौँ अब होइन, त्यो एक झलक हेरेरै थाहा हुन्छ कि होइन कसरी खिच्नु भएको छ होइन हाम्रो सिनेमेटोग्राफरले।
हजुर,
अनि त्यो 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 चिज हेर्न पाइन्छ, साउन्डको क्वालिटीहरू, त्यो कुराहरू चाहिँ नि सायदै दर्शकहरूले नेपाली फिल्ममा चाहिँ नि त्यो मिलेको के साउन्डको, त्यसपछि भिजुअलको होइन, त्यसपछि सबै कुराहरू। अब अभिनय त मैले नै गर्दैछु आफ्नो कुराहरू छोडेर होइन, गीताञ्जलीजीको होइन हेर्ने लायकको छ, अनुपको होइन पर्फर्मेन्स, त्यसपछि अरू सबै जसले खेल्नु भएको छ त्यो, त्यसपछि बाघको अब होइन यति राम्रो बाघ सायद देख्नु भएको छैन होला नेपाली चलचित्रमा।
नजिकबाट पनि होइन, त्यो जति नजिकबाट खिचिएको छ।
हजुर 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 हजुर। अनि एकदमै भनौँ न यो सबै कुराहरू छन्। र अब के भन्नु, म्युजिक अब त्यस्तो छ होइन। अब जुमाजीले त्यस्तो राम्रो भनौँ न, उहाँलाई अब अहिले नचिन्ने को छ होला होइन। उहाँको स्वर बेला बेलामा त्यो गुन्जिँदाखेरि त्यसले अर्कै अर्कै संसारमा पुऱ्याउँछ होइन, त्यही समयमा पुऱ्याउँछ। र अरू फिल्म हेरेको भन्दा पनि सायदै तपाईँले अब योभन्दा अगाडि कति समय अगाडि यस्तो फिल्म हेर्न पाउनुभयो र अब सायद कति वर्षसम्म तपाईँले यस्तो खालको फिल्म हेर्न पाउनुहुन्न होला जस्तो लाग्छ मलाई है। अनि त्यो भएर पनि यो फिल्म हेर्न आवश्यक छ होइन।
हजुर,
र अब यो यसमा चाहिँ नि भनौँ न बच्चाहरूले मेरो विचारमा पक्कै पनि टाइगर सिन होइन कति इन्जोय गर्छन् होला होइन। र बच्चाहरूको तपाईँलाई थाहा छ त्यो कुराहरू पनि छ होइन, त्यो रमाइलो छ। त्यसपछि अब अरू सबैलाई त होइन जो हजुरआमाको एजमा हुनुहुन्छ उहाँहरूले पनि धेरै कुराहरू थाहा छ नि त उहाँहरूलाई पनि, यो सुनेको हो यस्तो घटनाहरू, त्यस्तो घटना त कति भयो होलान् होइन। यो त रियल घटनामा भनेर भन्नुहुन्छ, भएकै एउटा कथा भन्नुभएको छ इन्द्रबहादुर सरले।
हो,
र भएकै एउटा कथा त्यत्तिकै लेखिँदैन कि होइन, त्यसमा चाहिँ भएकै एउटा कथा भनेपछि त्यो साँच्चीकै भएकै एउटा कथा थियो। र त्यो कथामा कतिजना मारियो होलान् त्यो समयमा, त्यसरी नै जारको होइन त्यो सिलसिलामा कतिजना मारियो होलान्, कतिजना उम्किन सफल भयो होलान्, तिनीहरूमध्ये एउटाको कथा हो। त्यसकारण पनि होइन एउटा रोचक हुनसक्छ सबैलाई। हजुर
हजुर। योभन्दा अगाडि जार को अर्थ अथवा जार भन्ने शब्द सुन्नुभएको थियो?
सुनेको थिएँ। अब यही लगभग 25-26 वर्ष भयो यही पढेकै, सायद यसबाटै म अझ क्लियर भएको थिएँ।
सुनेको थियो।
हजुर
जारको मिनिङ मजाले थाहा थियो, यो 25-26 वर्ष अगाडि नै पढ्नु भएको भनिसकेपछि अब अपेक्षा गरौँ चलचित्र राम्रै बन्छ, अब राम्रै दर्शकहरूले मन पराइदिएला।
हजुर, त्यो बेला मैले थाहा पाइसकेँ वर्ष अगाडि नै। हजुर हजुर हजुर
अब भर्खरै पिताम्बरको ह्याङ सकिएको थिएन होइन, फेरि अर्को आइहाल्यो, अनि फेरि यस पछाडि भाइरल गोर्खे, जन्ते बाख्रो पनि आउँदैछ।
हजुर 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 हजुर। पहिला जन्ते बाख्रो आउँछ होला अनि बाहिर।
जन्ते बाख्रो, भाइरल गोर्खे पनि आउँदैछ।
हजुर,
त्यसको लागि यहाँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु।
thank you so much. हजुर
सर, अब यहाँको बाल्यकाल नवलपरासीमा बित्यो।
हजुर।
अब यहाँको बारेमा त मलाई केही केही कुराहरू थाहा छ, तथापि पनि यहाँको मुखबाट नि म सुन्न चाहन्छु। आज बल्ल बल्ल भेटायौँ यहाँलाई हामीले। सो अलिकति कस्तो खालको बालक तपाईँ सानोमा?
अलि के भन्नु, अलिकति नबोल्ने त म सानोमा चाहिँ नि अलिकति बोल्थेँ भन्ने जस्तो, धेरै अलिकति बोलिराख्ने भन्ने चाहिँ नि केही समय चाहिँ नि त्यस्तो थियो अरे होइन।
ए
पट्ट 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 बोलिराख्ने एउटा समय हुन्छ नि, के भयो, कसो भयो, किन भयो, कहाँ गएको, यस्तो सबैलाई सोधिराख्ने टाइपको थियो भने अब फेरि केही फेजहरू चाहिँ कस्तो थियो भन्दाखेरि एकदम चुपचाप भनौँ न, एकदमै त्यस्तो चाहिँ नि त्यो दुवै खालको ममा समय समय उसमा चाहिँ नि थियो।
हजुर। अँ अँ अँ
हजुर, तपाईँले म सोध्दै जानु है, किनभने म बिर्सिहाल्छु फेरि के।
अँ हुन्छ हुन्छ, ओके।
हजुर हजुर।
पढाइमा कति लगाव राख्ने विद्यार्थी तपाईँ?
लगाव त्यति साह्रो रहेन। अब मैले यो पहिला पनि भनेको छु यो चाहिँ कि कस्तो भयो भने सानोमा त्यो अफिस एकचोटि होइन, आफ्नो बुवासँग म जाने त्यस्तै भएको थियो, मलाई लिएर जानुभएको थियो अफिस होइन, के को सायद के कार्यालय यस्तो समथिङमा।
अफिसमा।
अनि त्यहाँ जाँदाखेरि चाहिँ भनौँ न एकदमै मान्छेहरूको भिड एकदमै होइन, गर्मी ठाउँ छ त्यतिकै होइन, त्यो मान्छेहरू लामो लामो लाइन छ होइन, भनौँ न एकदम हल्ला हुन्छ नि त होइन, अनि व्यवस्थित हुँदैन त्यति साह्रो अब उता, अनि एकदमै त्यस्तो थियो होला।
हजुर।
त्यो माहौल मेरो लागि एकदमै गाह्रो भयो होला होइन। अनि के हो त यो भनेर भन्दाखेरि अफिस जस्तो हो होइन, यहाँ किन यत्रो मान्छे छन् भनेर भन्दाखेरि यो मान्छे यो काम गर्न होइन, अनि त्यसपछि किन यस्तोमा काम गर्ने त, यस्तो ठाउँमा यस्तो भनौँ न, म लगभग 2-3 घन्टा बसेँ होला। त्यो बेलासम्म म हेरेरै छक्क परेँ कि त्यो भनौँ न मान्छेहरूको यता कराइरहेछन्, अनि त्यो चाहिँ नि त्यो अझै अचम्म लाग्यो त्यो कुराहरू होइन। अनि किन गर्ने त भन्दाखेरि यो त काम गर्नै पर्छ सबैले होइन, केही न काम गर्नु पऱ्यो, यो काम उहाँहरू अफिसमा गर्नुहुन्छ भन्ने कुरा भयो। अनि ल भनेर भन्यो। अनि त्यसपछि पढेर आयो भने अनि यो काम गर्न पाइन्छ अफिसमा होइन, हाकिमहरू यताउति हुन पाइयो भन्ने कुरा भयो।
ए
अनि त्यसो भए त मेरो दिमागमा ठ्याक्कै उल्टो चल्यो होला जस्तो लाग्छ।
अँ
भनेपछि यो सबै पढेर यहाँ पुगिन्छ भने चाहिँ नपढेपछि यहाँ पुगिँदैन होइन, यस्तो ठाउँमा पुगिँदैन भन्ने मेरो सोचमा आयो होला है जस्तो लाग्छ मलाई चाहिँ, एकदमै त्यो गहिरोसँग होइन। मैले पढ्ने बित्तिकै म यहीँ आउनुपर्छ, यस्तै कुनै ठाउँमा आउनुपर्छ भन्ने जस्तो भयो। अनि त्यो बुझेँ, बिहान 10 to 5 यसरी होइन, रेगुलर त्यही ठाउँ त्यही होइन। अनि त्यो सोच्दाखेरि आफैमा हुँदाखेरि ल भनेपछि पढ्ने बित्तिकै सकियो, यहीँ ल्याएर हालिदिन्छन् मलाई भन्ने जस्तो सोच आयो होला। त्यस कारण आफै बिस्तारै पढाएको बुझ्न मैले छोड्दै गएँ जस्तो लाग्यो क्या, जसरी हुन्छ नि जानी जानी पनि होइन, अब जे कुरा मनले सोच्दै जान्छ नि त्यो हुँदै जान्छ नि त होइन।
जानी जानी। अँ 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 अँ
भनेपछि मलाई म त पढ्नु हुँदैन, पढ्यो भने यहाँ पुर्याइदिन्छन् भन्ने बित्तिकै पढ्दाखेरि पनि त्यो सोचभित्र गएन होला जस्तो लाग्छ मलाई, मैले अहिले बुझ्दाखेरि के कि मैले लिनै सकिनँ के।
अँ अँ अँ
अनि अब तिनीहरूमध्ये त्यही बेलातिरै अब मलाई सोख पनि एउटा फिल्मको आइसकेको थियो होला होइन, अलिअलि भनौँ न इन्ट्रेस्ट एकातिर भयो, पढ्न हुँदै हुँदैन भन्ने भयो होइन।
अँ अँ अँ
भनेपछि मैले के गर्ने त भन्दाखेरि मलाई जे मन लाग्यो त्यही गर्ने भन्ने सानोदेखि त्यस्तो भयो होला होइन।
त्यही गर्ने। अँ
अनि त्यो सोचले पनि त्यस्तो राम्रो हुन सकेन, हुनै सकेन।
अँ
सक्दो कोसिस गरेँ, मम्मीको लागि कोसिस गरेँ, गरिदिएर हेरेँ होइन, त्यो पनि सकिनँ, कसैको लागि पनि सकिएन।
अँ अँ
अनि तर अब लटरपटर यसरी गरेँ, तर कोसिस चाहिँ मेरो थिँदा पनि थिएन पढेर कुनै होइन सरकारी केसैमा म जागिर खाऊँ अथवा केही गरौँ भन्ने, अरू कुनै काम गरौँ भन्ने।
हजुर। अँ
र लगभग 3-4 क्लास पुग्दै गयो भने त झन् म ढुक्कै थिएँ कि मलाई केही पनि आउँदैन, म त यही गर्ने हो भन्ने जस्तो होइन।
अँ अँ
किनभने त्यही बेलादेखि नै यसलाई त केही पनि आउँदैन, किनभने सानोदेखि नै त्यो भएको हुनाले अब पढाइबाट गनिने हुन्छ नि त, यो पढाइमा कस्तो छ भनेर भन्यो भने सेकेन्ड डिभिजन आउँछ अथवा कति आउँछ, त्यो अनुसारले मान्छेले बुझ्छन् कि यसको दिमाग कस्तो छ, यसले ठुलो भएर के गर्ने भनेर बुझ्छ नि त।
अँ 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 अँ
अनि त्यो हुँदाखेरि चाहिँ नि सबैले नै भनौँ न एउटा ए गधा ए उल्लु टाइपको भनौँ न त्यो सोच नै त्यस्तो भयो कि।
अँ
अनि त्यो भएपछि उतातिर चाहिँ नि हट्दै गयो, यतातिर चाहिँ नि बढ्दै गयो होला जस्तो लाग्यो।
अँ बढ्दै गयो। अँ अब मल्ल परिवार खानदानबाट तपाईँहरू होइन, मल्ल त अब हामीले इतिहासमा पढेको नि त होइन, इतिहासको नि कालखण्डमा मल्ल राजाहरूले रुल पनि गरेका थिए।
हजुर,
त्यस्तो घरको माहौल अलिकति कस्तो थियो, बुवाहरूको घरको माहौल कस्तो रह्यो यहाँको?
हाम्रो घर चाहिँ नि नदमा परासी जुन सहर भयो होइन, परासी नवलपरासी परासी बजार, त्योबाट 3 किलोमिटरभित्र हाम्रो गाउँ थियो नदमा।
हजुर। हजुर।
अनि हामी चाहिँ नि परासी बसेरै हुर्केको हजुरआमाकोमा होइन, मम्मीको मम्मी हजुर, यतातिर हुर्क्यौँ हामी।
हजुर।
र जाने आउने चाहिँ नि मेरो हजुरआमा चाहिँ नि मेरो बुवाको मम्मी चाहिँ नि गाउँमै बस्नुहुन्थ्यो र त्यही भएर पनि मलाई अब त्यो अहिले नै जोडिहालौँ, अब एउटा कलाकारलाई हुने फाइदा होइन, एउटा त्यो पनि भइदियो कि मधेसका सबै अब 3 किलोमिटरभित्र पुरै मधेस छ, एकदमै एकदमै भनौँ न त्यस्तो छ। अनि अब त्यहाँको सबै कल्चर, त्यहाँको सबै भनौँ रहनसहन, बोलाइ बुझाइ होइन, मेरो हजुरआमा पनि अब उतातिरको बोल्ने होइन, मेरो बुवा पनि उतातिरको बोल्ने, सबैजना वरिपरि सबैजना होइन।
हजुर, अँ।
अनि त्यो भाषा चाहिँ त्यसरी मलाई ज्ञान भयो, जुन चाहिँ मैले चलचित्रहरूमा रेगुलर होइन युज गरिराखेको हुन्छु होइन, त्यो फाइदा उताबाट भयो। र अब यतातिर भनेपछि हाम्रो मम्मीको घरमा यतातिर हजुरआमातिर चाहिँ नि अब काठमाडौँसँग उठबस, सबै काठमाडौँ आउने जाने यताउति गर्ने होइन।
अँ, अँ।
अनि यो सबैतिरको ज्ञान यतातिरको चाहिँ नि हजुर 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 यतातिर चाहिँ त्यो दुवैतिरको चाहिँ नि मलाई ज्ञान भयो।
सबैतिरको मिक्स्ड भयो तपाईँमा।
र दुवै हजुरआमा भनौँ न, दुवैतिरको हजुरआमा मेरो लागि एकदमै गुरु समान भनौँ न, आफ्नो धेरै कुराहरू सिक्ने मौका पाएँ हजुरआमाबाट।
अँ, अँ।
अझ पुरानो कुरा के, उहाँको जवान हुँदाखेरिका कुराहरू होइन, त्यो कुराहरू, त्यो कथाहरू होइन, त्यो कुराहरूले पनि मलाई धेरै भनौँ न आफूलाई अझ कामको लागि अझ हेल्प गर्यो जस्तो लाग्छ।
अँ, अँ, अँ। अँ।
र सहरतिर बस्दाखेरि यता हजुरआमा उहाँको समयको कुराहरू होइन, हजुरबुवासँगका कुराहरू पहिलाका, त्यो कुराहरू सुन्दाखेरि धेरै ज्ञान यतातिरबाट पनि मलाई हजुर।
ए हजुर। घरको चाहिँ परिवारबाट चाहिँ कस्तो खालको ल छोरा यस्तो बन्नुपर्छ उस्तो बन्नुपर्छ भन्ने होप हुन्छ नि त परिवारकोमा, के थियो?
अब मामा आर्मीमा भएको हुनाले होइन, र अब एउटा राम्रै गनिने होइन आर्मीमा भएपछि भन्ने थियो होइन। अनि म पनि एकदमै प्रभावित थिएँ मामासँग, एकदमै राम्रो नाम भएको होइन एकदमै।
हजुर।
अनि उहाँको चाहिँ नि उहाँबाट पनि एकदमै प्रभावित थिएँ कि म। अब भनौँ न आर्मीहरू जो हुन्छन् उहाँहरूसँग प्रभावित धेरै हुन्छन् जस्तो लाग्छ।
अँ।
उहाँको होइन बानी बेहोरा, चलन, लगाइ डगाइ, समय एकदमै समयलाई ट्याक्क भन्ने यो कुराहरू के होइन, अनि खानपिन एकदमै त्यो तरिकाले त्यसमा चाहिँ नि म एकदमै भनौँ न प्रभावित थिएँ उहाँसँग।
ए। अँ।
तर मलाई के थाहा भयो भन्दाखेरि म लगभग 1-2 महिना मात्रै मलाई गर्ने इच्छा हो, त्यसपछि फेरि मलाई डक्टर बन्न मन लागिहाल्छ होइन, मलाई इन्जिनियर बन्न मन लागिहाल्छ फेरि होइन, मलाई गरिब किसान बन्न मन लागिहाल्छ फेरि होइन।
अँ। अँ, अँ।
भनेपछि त त्यसरी त कसरी होमिन भनौँ न त्यो पुरै लाइफ मैले कसरी एउटा चिजलाई दिन सक्छु।
अँ। अँ।
मलाई त केही समयपछि अर्को मनपर्छ फेरि त्यो होइन, त्यो विभिन्न क्यारेक्टरहरू होइन, त्यो जर्नी नै एउटा लाइफ भनेर मैले सोचिसकेको छु भनेपछि अनि त्यो त हुन सक्दैन एउटै उसलाई, त्यो त मलाई मनपर्ने पो हो त, म त कुनै फिल्ममा बरु राम्रोसँग त्यसलाई देखाउँछु, मामासँग लिएका कुराहरू मैले फिल्महरूमा हाल्छु, त्यो भन्ने मात्रै एउटा चिज हुने रहेछ भन्ने मैले आफैले पनि थाहा पाएँ।
अँ। ए ए ए ए। उम्, उम्, उम्।
र बाबाको पनि कोसिस थियो होइन, नेपालको नभए पनि इन्डियाको जहाँको भन्छस् त म गर्छु भन्ने होइन, बुवाको एकदम कोसिस थियो।
ए। अँ। उम्,
तर त्यो बुवाले थाहा पाउनुभयो, पछि उहाँले भन्नुभयो कि यो अभिनयको भूतभन्दा ठुलो भूत केही हुँदैन रहेछ, छोडिदिएँ तँलाई भनेर बुवाले पनि।
उम्।
हजुर
सानैदेखि त्यो अभिनयप्रति आउँछु भन्ने थियो यहाँलाई, त्यो हिसाबले एउटै लाइफमा जम्न चाहन्न, बरु फिल्ममा आएपछि हरेक क्यारेक्टर त गर्नु पऱ्यो नि त होइन, तपाईँले भनेको जस्तो सबै क्यारेक्टर गर्छु भन्ने तपाईँलाई थियो।
हजुर हजुर हजुर। मलाई त्यो बेला पनि भनौँ न गरिरहेको थिएँ मैले, सायद त्यही सानैमा पनि मेरा गुरुहरूको होइन, जो क्लासमा पढाउन आउनुहुन्छ उहाँहरूकोदेखि सुरु गरेँ होला मैले जस्तो लाग्छ होइन।
उम्। हजुर।
यस्तै हो कलाकारहरूको, यस्तरी नैबाट स्टार्ट हुन्छ होइन, यसको गऱ्यो त्यसको गऱ्यो, अनि साथीको बुवाको गऱ्यो।
अँ। अँ।
अब अहिले पनि मैले त्यही गरेर आएको, अहिले पनि मैले कहिले अङ्कलको गर्छु होइन, कहिले आफ्नै बुवाकोबाट लिन्छु, कहिले को छन् मेरा नजिकका, कहिले साथीभाइसँग लिन्छु, कहिले
अँ। अँ, अँ, अँ। अँ, अँ।
उहाँले भेटेको अङ्कलहरूसँग पनि लिइराखेको हुन्छु। भनौँ न एकले अर्का कता कता चिजहरू गरी अहिले पनि त्यही गरिरहेको छु जस्तो लाग्छ।
सानोमा धेरै क्यारिकेचर पनि गर्नुहुन्थ्यो अरे होइन?
हजुर, त्यो अब एक समयमा कस्तो हुन्थ्यो भन्दाखेरि अब कसरी के गर्ने त भन्ने मात्रै एउटा हुटुटी हुने, के गरौँ कसरी गरौँ, म कताबाट मान्छेलाई हेलो म पनि छु यहाँ भनेर कसरी देखाऊँ भन्ने एउटा हुन्छ नि त।
उम्, उम्। अँ, अँ।
डान्स त अब सानैदेखि नै मैले स्टेजमा गरिराखेको थिएँ, लगभग भनौँ न 3-4 6-7 वर्षदेखि त मैले भनौँ न सानो सानोमै डान्स एकदमै फुच्चेमै डान्स गरिरहेको हो।
ए। उम्।
अनि रेगुलर त्यसलाई गर्दै गएको थिएँ। तर 7-8 क्लास, 8 क्लास 9 क्लास हुँदाखेरिसम्म चाहिँ क्यारिकेचर भन्ने चिज चाहिँ एकदमै हिट हुँदै थियो इन्डियामा होइन।
ए, उम्।
अनि मैले पनि हेरेँ, अनि हेरेपछि अब मैले पनि गुरुहरूको गरिराखेको पहिल्यै यसरी हेर्दाखेरि पहिला त हिरोहरूको त मैले केही लिन सकिनँ त्यसरी हिरोहरूलाई देखेर होइन।
हजुर। उम्, उम्।
तर भनौँ न जानी लिभर भन्ने थाहा छ तपाईँलाई, इन्डियाको फेमस।
हजुर।
अनि उहाँको यसो हेर्दै थिएँ, उहाँको देखेपछि सबै मलाई आयो फेरि, उहाँले जे जे गर्नुभयो सबै आयो कि। अनि त्यो सजिलो हुने रहेछ कि आइडिया उहाँले दिएपछि होइन।
अँ, अँ।
अनि मैले पनि त्यही सोहरू गर्न थालेँ परासीमा, एकदम हिट हुन थाल्यो होइन।
अँ
अनि त्यो कमेडी अब मान्छेहरूले खुब मन पराउने होइन।
अँ
अब त्यत्रो मासमा चाहिँ नि सिरियस कुरा एक दुईवटा कोसिस गरेँ, सिरियस अलिक सफल भएन, मान्छेहरू एकदम हल्ला गर्ने के, अनि अलि सिरियस आफू रोइरहेछ भने पनि मान्छेलाई मतलबै नहुने।
उम्, अँ
अनि त्यो भएपछि हाँसोमा मान्छेहरू खुब रम्ने रहेछन् भन्ने कुरा थाहा पाएपछि अनि मैले आफैले बनाउन थालेँ यस्तो कमेडी होइन। त्यसपछि टुक्रा टाक्री जोडेर कथाहरू ठुलो ठुलो लगभग आधी घन्टाको कमेडी कमेडी सबै चुट्किलाहरू जोडेर त्यसरी देखाउन थालेँ स्टेजहरूमा चाहिँ। अनि त्यो चाहिँ खुब पपुलर हुन थाल्यो। अनि त्यही बिचमा यो पनि क्यारिकेचर पनि मान्छेहरूको एकदमै रोजाइ हुन्थ्यो।
अँ,
अनि त्यसमा पनि मैले गर्न थालेँ, लगभग 40-50 जनाको मैले गर्थेँ त्यो बेला।
त्यतिखेर है।
हजुर हजुर।
एउटा ग्रेट कमेडियन चाहिँ अब त्यस पछाडि फेरि चेन्ज भयो बाटोहरू, त्यो सोचहरू हरायो।
अब कस्तो थियो भन्दाखेरि जसरी जे हेर्न चाहन्छन् त्यो दिउँ न भन्ने कुरा भएर चाहिँ म कमेडीमा मैले त्यसरी लागेँ त्यो समयमा।
अँ अँ अँ
सायद त्यसले पनि मलाई अहिलेसम्म फाइदा पुर्याइरहेछ, किनभने भनौँ न कति कमेडी चलचित्रहरू मैले गरिराखेको हुन्छु, त्यो गर्दाखेरि त्यो टाइमिङको कुराहरू उसको कुराहरू नै काम लाग्ने रहेछ र त्यो गरे पनि मलाई यतातिर फाइदा भइरहेछ अहिले पनि होइन।
अँ, हो हो अँ
र क्यारिकेचर नै मैले गरेको भन्दाखेरि पनि अहिले त मैले त्यो एक्टरको गर्न छोडेँ होइन, त्यो सबै मैले त्यो गर्नै छोडिदिएँ।
अँ
तर मैले अरू कसैको त गर्नुपर्ने हुन्छ रियल लाइफमा हेरेर फेरि त्यस्तै त हो नि।
अँ अँ
तर मैले लिने चाहिँ अब हिरो हिरोइन होइनन् के, मैले लिने चाहिँ सामान्य मान्छेहरू हो होइन।
अँ ए अँ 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 अँ
भनेपछि कुरा त्यही हो अहिले पनि, त्यो कुराले पनि मलाई फाइदा गरिरहेछ। भनेपछि मैले जसको पनि लिन सकेँ भनेपछि अहिले सामान्यतया यसरी हेऱ्यो भने बजारमा जो मनपर्छ उही खालको म बन्न त सकेँ नि होइन।
उम्, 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 उम्।
त्यो कुराले चाहिँ नि मलाई हजुर
ए, भनेपछि जस्तो देखिरहेको कसैको तपाईँ त्यो क्यारेक्टर लिनुहुन्छ?
हजुर यसले चाहिँ नि अझ सजिलो बनाउँछ मिलेसम्म होइन। मिले अब थाहा भइहाल्छ क्या, जस्तो तपाईँले यस्तो यस्तो खालको मान्छे थियो, यस्तो यस्तो वर्णको, यस्तो यस्तो, अनि बोल्दाखेरि यस्तो यस्तो गर्थ्यो होइन।
अँ अँ अँ
अनि त्यसपछि बेला बेलामा अलिअलि हाँसिरहेको थियो, यस्तो भन्यो भने त अनि त्यसपछि म यसरी आँखा चिम्लेर हेऱ्यो भने त मेरो साथीहरूमध्ये एउटा अथवा कोही न कोही मैले देखेका लाइफमा होइन, मेरो टिचर होस्, मेरो को होस्, मेरो रिलेटिभ्स होस्, झर्र गर्दै छानिँदै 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 ढ्याक्क एउटामा रोकिहाल्छ।
उम्, अँ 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 उम्,
त्यसपछि यो मान्छे भन्ने दिमागमा थाहा हुन्छ होइन।
अँ अँ
अनि त्यसलाई हेरेँ राम्रोसँग अझ, पहिला त हल्का यसो रफली हेरिएको थियो, अब त्यही मान्छे चाहियो भनेपछि त्यही मान्छेका पुग्नु पऱ्यो म, जो मान्छेलाई मेरो दिमागमा होइन पुग्यो, यसो हेऱ्यो, त्यसपछि यसो कुरा गऱ्यो होइन, अनि भन्न मन लाग्छ भने भनिदियो, अथवा भनेर फेरि अप्ठ्यारो मान्ने हुन्छन् कोही होइन, मलाई हेर्नै आएछ भनेपछि अर्कै भइदिन्छन् कि मान्छे होइन।
उम्, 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 अँ हो हो हो। उम्, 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 ओ हो हो।
त्यसलाई पनि ध्यान दिएर थाहा नपाउने तरिकाले होइन वाच गऱ्यो, त्यो कुराहरूले चाहिँ नि फाइदा गर्छ भनेपछि।
अँ
तर यो मैले निकालेको त भएन नि, यो त डिरेक्टरकै सोच थियो नि त, यस्तो यस्तो खालको भनेपछि।
अँ अँ अँ
तर मैले अझ डिटेलमा गएर त्यही मान्छे पत्ता लगाएर खोजेर गर्ने हो खासमा, लगभगमा सबैमा त त्यस्तो होइन, त्यसै हजुर त्यस्तो हुन्छ।
अँ अँ अँ, कुनै कुनै स्टोरीमा चाहिँ त्यस्तो पनि हुन्छ।
हजुर हजुर।
जस्तो यहाँको हजुरबुवाको अलिकति कुरा सुनेको जस्तो लाग्छ मलाई, त्यति राम्रो डिटेल्समा थाहा भएन। अलिकति हजुरबुवा के हुनुहुन्थ्यो अलिकति खुलाइदिनुहोस् न।
मेरो हजुरबा चाहिँ उहाँ के भन्छ साधु बन्नुभयो मेरो हजुरबा चाहिँ होइन।
साधु। कति वर्षको उमेरमा होला त्यो पनि याद नहोला तर।
म जन्मेको थिएन कि,
ए हजुर अँ
म जन्मेको थिएन, त्योभन्दा अलि अगाडि नै हो, म जन्मिनुभन्दा अगाडि नै हो त्यो जस्तो लाग्छ।
अँ अँ,
त्यो बेला नै उहाँ हिँडिसक्नु भएको थियो।
घर छोडेर।
हजुर, बुवा मेरो विचारमा खै ठ्याक्कै त अहिले भन्न सक्दिनँ, 7, 8, 9, 7-8 वर्षको 9 वर्षको हुनुहुन्थ्यो कि थाहा छैन।
ओहो, भनेपछि साधु त वैराग्य मन भएपछि बन्छ भनिन्छ नि त होइन?
हजुर
हजुरआमाले पनि कथाहरू त सुनाउनु भयो होला, किन हजुरबुबा साधु बन्न मन पराउनु भएछ?
हजुर। उहाँको चाहिँ नि कसरी भनौँ, अलिकति दुवै भएको के, जस्तो भगवान्प्रति एकदमै एकदम लगाव र फेरि के भन्छ दुई चरित्र टाइपको के, र फेरि कहिलेकाहीँ भगवान्प्रति केही पनि छैन, एकदमै रक्सी खाने ऊ गर्ने एकदमै अर्कै, अनि फेरि केही समयपछि फेरि गर्ने, त्यो गर्दा गर्दा भनौँ न फेरि केही महिना एकदमै भगवान्मा लीन, केही महिना फेरि अलिकति यताउति होइन, त्यस्तो गर्दा गर्दा एक दिन चाहिँ नि उहाँ चाहिँ लामो समयसम्म यस्तो चलि नै रह्यो होइन।
आस्था। अँ, हजुर। अँ, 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 उम्, उम्,
मान्छेहरूले भन्दै गयो कि उहाँ त भगवान् हुनुहुन्छ, फेरि उहाँ त फेरि राक्षस हुनुहुन्छ, फेरि उहाँ भगवान् हुनुहुन्छ भने यस्तो कुराहरू के होइन अगाडि पछाडि।
अँ, अँ,
र उहाँ चाहिँ नि बिस्तारै एकैचोटि छोडेर चाहिँ नि हिँड्नुभयो र धेरै पछि थाहा भयो कि उहाँ चाहिँ नि यस्तो यस्तो ठाउँमा हुनुहुन्छ इन्डियामा भन्ने।
ए अँ अँ।
र बुवा चाहिँ नि पत्ता लगाएर पछि भेट्न जानुभयो। अनि मैले चाहिँ एकचोटि भेट्ने मौका पाएँ।
ए भेट्नुभयो हजुरबुवालाई?
हजुर हजुर हजुर, एकचोटि चितवन जङ्गल माडीमा उहाँ हुनुहुन्थ्यो।
अँ। ए चितवनमा?
हजुर, भित्र त्यो माडी भन्ने पाँच पाण्डव भन्ने ठाउँ छ,
ए उम्, उम्, उम्,
त्यहाँ चाहिँ गएर मैले भेट्ने मौका पाएको थिएँ।
उम्।
ठुलो यज्ञ थियो त्यो त्यहाँ, त्यही यज्ञको समयमा बुवाले चाहिँ ल ठुलो यज्ञ भइरहेछ, त्यही बेला हजुरबुवालाई पनि भेट भनेर भेट्न आएको थियौँ दिदी म।
हजुर। उम्। कहिलेकाहीँ त्यस्तो पनि सोच आउँछ, हजुरबुबा साधु हुनुहुन्थ्यो, तपाईँ पनि साधु भएर वैराग्य भएर जङ्गलतिर जान्छु भन्ने कहिलेकाहीँ आउँछ दिमागमा?
झट्ट झट्ट चाहिँ नि आउँछ। त्यो चाहिँ नि अब कस्तो भन्दाखेरि हजुरआमाले गर्दा पनि होला, किनभने हजुरआमालाई एकदमै पिर थियो कि म जान्छ सरी, हजुरआमालाई पनि एकदमै त्यो कुराको डर थियो कि चाहिँ नि यो पनि गइहाल्छ कि भनेर होइन।
अँ, अँ। ए अँ। अँ, अँ, अँ।
के अब पछिसम्म पनि जब लामो कपाल मेरो मैले पाल्न थालेँ, फिल्महरूको लागि पाल्थेँ मैले होइन, अथवा केही नाटकहरूको लागि पाल्दाखेरि नै उहाँ चाहिँ नि एकदम आत्तिनुहुन्थ्यो होइन।
हजुर। उम्, उम्, उम्,
मैले देखिसकेँ त पनि त्यस्तै गर्छस्, त्यस्तो कहिले पनि नगर्नु है भनेर चाहिँ एकदमै बारम्बार होइन, लगभग महिना महिना दिनमा भनौँ न, केही कपाल छोडेर यस्तो हिँडिराखेको छु भने होइन, त्यस्तो नगर है त, मैले के गरेर त्यसपछि तैँले यो सुरु गरिसकेछस् कपाल पाल्न, अब बिस्तारै बिस्तारै त होइन अलिकति भगवान्लाई यताउति गरेको देखे पनि झन् आत्तिनुहुन्थ्यो कि यो यसले यो जान त थालेन फेरि भन्ने जस्तो त्यो चाहिँ नि थियो उहाँमा।
अँ। ए अँ, अँ। ए ए हजुर।
हजुर,
अँ, तपाईँलाई पनि कहिलेकाहीँ त्यो सोच चाहिँ आउँथ्यो?
त्यो चाहिँ त्यो उहाँले गर्दा पनि थप गरेर पनि होला होइन।
अँ,
र एक्टरहरू आफै एउटा एकदमै कल्पना गर्न रुचाउने भनौँ न होइन, त्यस्तो हुँदाखेरि पनि त्यो आउनु स्वाभाविक थियो ममा, किनभने आमाले पनि भनिराख्ने जुन कुरा नगरे भनेपछि त्यो कुरा झन् गर्न मन लाग्ने होइन।
अँ, अँ, अँ। गर्नु मन लाग्ने? अँ।
अनि त्यस्तो चाहिँ नि ममा पनि थियो, तर छैन अहिलेसम्म छैन।
अँ। अहिले छैन। त्यो पीडा भएको टाइममा चाहिँ कहिलेकाहीँ त्यो पनि आउँथ्यो? एक त आमा बुवा हजुरआमाको त्यो एउटा शङ्काको कारणले झन् त्यसप्रति अलिकति अग्रसर भएको जस्तो मन पनि भयो। तथापि पनि कुनै कुनै पीडाहरूले त्यो बेला मन वैराग्य भएर त्यो साधु बन्न पनि उत्प्रेरित गर्थ्यो कि त्यो थिएन?
अनि केही कुराहरूले त पक्कै पनि थियो, त्यस्तो त होइन एकदमै भनौँ न अब संसारमा यति दुःख पाएकाहरू छन् कि होइन, आफ्नो केही दुःख कोट्याउन पनि मन लाग्दैन होइन उहाँहरूको अगाडि होइन।
अँ, उम्,
तर भनौँ न त्यस्तो लाग्छ, किनभने सानो कुराले पनि त मन टुट्छ नि, ठुलै कुरा हुनुपर्छ भन्ने होइन नि होइन।
अँ, पर्दैन। अँ।
सानो कुराहरू मन टुट्दाखेरि पनि कहिलेकाहीँ कल्पनामा आउनु कि होइन सबै छोडेर म हिँड्छु भन्ने जस्तो आउनु स्वाभाविक हो। तर म अब भनौँ न अब यो कला क्षेत्रमा भएको हुनाले अझ बेसी सोच्ने भएर पनि त्यस्तो दिमागमा बारम्बार होइन आइराख्ने चाहिँ स्वाभाविक हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब हामीले यहाँलाई हेर्दा एकदमै सिम्पल लिभिङ हाई थिङ्किङ हो कि जस्तो फिल हुने। यहाँको लवाइ खवाइ अब जसरी बाहिरबाट देखिन्छ भित्रबाट त कस्तो हुनुहुन्छ थाहा छैन, तर पनि होइन जसरी अब पहिरनहरू लगाएर हिँड्नुहुन्छ त्यस्तो म चाहिँ सेलिब्रेटी हो है, मेरो त्यो हाई फाई भन्ने टाइपको तपाईँमा चाहिँ देखिँदैन है।
हजुर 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 हजुर
तपाईँ लगायत केही चाहिँ आर्टिस्टहरूमा त्यस्तो खालको देखिँदैन।
हजुर।
किन यति सिम्पल चाहिँ किन हुनुभएको?
जस्तो यही हो सबै होइन, संसारमा यति फरक फरक मान्छेहरू छन् होइन, अनि त्यही भएर त्यस्तो भएको हो।
उम्,
र कसरी यस्तो हुन गयो होला त भन्दाखेरि मैले भने नि चाहिने कुरा मलाई यति धेरै चाहिन्छ होइन, र अलिअलि यताउति कुराहरू मलाई केही पनि चाहिँदैन भन्ने जस्तो दिमाग त्यस्तो भएर होला कि होइन।
उम्, उम्, उम्,
मेरो चाहिँ नि एकदम फोकस थियो कि म पर्दामा देखिन छ मलाई सानैमा होइन, टिभीभित्र देखिन छ होइन, टिभीको भित्रको मान्छे बन्न छ मलाई भन्ने त्यो मात्रै थियो, फोकस त्यसमा थियो होइन।
उम्, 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 उम्,
र यो पर्सनल केही कुरा हुन्छ त्यो मैले अझ खोतल्नु पर्ने हुन्छ कि मलाई लुगा कपडाको त्यस्तो सानोमा त म थिएँ पक्कै पनि होइन, किनभने सानोमा जो पनि हुने रहेछ, दसैँ आउने बित्तिकै मलाई के कपडा लिइदिने, मलाई के कपडा लिइदिने भन्ने रोएको कराएको सानोमा मलाई याद छ त्यो, मलाई बेल्ट चाहियो यो चाहियो होइन।
उम्, उम्, हजुर। उम्, उम्, उम्,
तर जब मैले अभिनयलाई रोजेँ नि, मलाई याद भएअनुसार होइन, जब मैले अभिनयलाई ठ्याक्क रोजेँ त्यहाँदेखि सबै चिजहरू क्लियर भएर गयो क्या।
उम्, उम्,
तपाईँले बुझ्नुभयो नि,
उम्, हजुर, हजुर।
धेरै कुराहरू के यो पनि थियो, मलाई यो पनि इन्ट्रेस्ट थियो तपाईँले भने जस्तै कपडामा पनि होइन, रुन्थेँ कराउँथेँ होइन।
उम्, उम्, ए, उम्,
अनि यस्तो लाग्न थाल्यो होला जस्तो लाग्छ कि धेरै कुराहरू इन्ट्रेस्ट भयो भने यिनीहरू नहुने हो कि होइन, जस्तो त्यस्तो दिमाग के आफ्नो आफ्नो दिमाग हो होइन।
उम्, ए, उम्, उम्, अँ, हो, हजुर।
म एउटा मात्रै चाहिन्छ है मलाई, अरू केही पनि चाहिँदैन है, अरू कसैमा मलाई केही इन्ट्रेस्ट छैन, यो कुरा चाहिँ नि हुनु पऱ्यो है भन्नु, कसलाई भनेको थाहा छैन तर आफैलाई भनौँ न यो कुरा चाहिँ नि हुनु पऱ्यो है, यो कुरामा चाहिँ नि म मान्दिनँ होइन, मलाई बरु केही पनि चाहिएन भन्ने जस्तो सोचाइ थियो होइन।
उम्, उम्, अँ, पर्यो। हो, अँ, अँ, अँ,
र अब त्यो कपडाहरू देख्दाखेरि कसैले लगाएको मलाई आकर्षित नगर्ने होइन होइन, तर मैले त्यो फिल्महरूमा मात्रै गर्न चाहन्छु कि फेरि होइन, त्यही हो होइन।
अँ, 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 अँ,
कसैसँग देख्यो भने म एकदम आकर्षित हुन्छु, भनौँ न साथीहरूको देख्यो भने ओहो यो कस्तो राम्रो भनेर भन्छु होइन।
उम्,
तर त्यो चाहिँ नि मलाई आफ्नो पर्सनल मेरो क्यारेक्टरमा मलाई चाहिएन कि फेरि, त्यो इन्ट्रेस्टै छैन कि यो भोलि लगाउँ भन्ने हुँदैन।
छैन। अँ,
यो भोलि म कुन क्यारेक्टरमा लगाउँदा ठिक होला त होइन।
अँ, अँ,
जस्तो अनुपले नै लायो भने अनि कस्तो राम्रो कपडाहरू लाउँछ होइन, यो कपडा चाहिँ नि म त्यो मैले गरिरहेको फिल्ममा कस्तो देखिएला त भन्ने हिसाब मात्रै मेरो जान्छ, त्यो त्यहाँसम्म मात्रै सीमित रहन्छ कि।
अँ, अँ, अँ।
र अलिक अप्ठ्यारो पनि लाग्छ, नयाँ कपडा लाउन पनि अप्ठ्यारो लाग्छ होइन, अलिकति धोइधाइ गरेर अलिकति पुरानो बनाएर थोरै लाउन मन लाग्ने होइन, अलिकति खोइ के भन्नु त्यस्तो चाहिँ नि अलिकति फरक भएर हिँड्न नमन लाग्ने, फिल्ममा चाहिँ नि फरक हुन मन लाग्ने फेरि होइन।
ए अँ, मन लाग्ने फिल्मको क्यारेक्टरमा।
अनि चलचित्रहरूमा चाहिँ नि फिल्महरूमा चाहिँ क्यारेक्टर एकदमै फरक फरक गरौँ भन्ने सबै सोखहरू त्यसमै मैले देखाऊँ न त, मेरो मलाई आइडिया भएको कुराहरू भन्ने छ।
उम्, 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 उम्,
रियलमा चाहिँ नि अलिकति सजिलो हुनको लागि अलिकति सजिला खालका कपडाहरू नै मनपर्छ। कोसिस पनि आफूलाई सजिलो जस्तो हुन्छ त्यस्तै त हो नि होइन।
अँ, हो।
मलाई अलिकति कम्फर्टेबल, अलिक सास फेर्न मिल्ने, अलि आफूलाई जस्तो सजिलो छ बानी त्यस्तै।
उम्, भनेपछि त्यो सेलिब्रेटी जसरी हामीले सम्झिन्छौँ त्यस्तो खालको लाइफप्रति तपाईँको खासै इन्ट्रेस्ट चाहिँ छैन।
मैले अब त्यही भने नि होइन, त्यो हजुर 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 हजुर
लग्जरिज लाइफ होइन, महँगो महँगो गाडी होइन, त्यस्तै कपडा दिनहुँ चेन्ज गर्दै हिँड्ने त्यो प्रति चाहिँ यहाँको लगावै रहेन।
त्यस्तो चाहिँ नि छैन। तर त्यो अब नराम्रो भनेको पनि होइन होइन, आफ्नो आफ्नो चोइस छ, मेरो चोइसमा त्यो परेन त्यसरी उ गर्ने होइन।
नराम्रो त होइन, आफ्नो आफ्नो त्यो नेचर हो नि त। अँ, अँ,
त्यो अब समय परिस्थिति आयो भने त्यस्तो पनि म गर्न नसक्ने कुरा होइन होइन।
अँ,
तर आफूलाई सजिलो, मैले एक दुईचोटि त्यो ट्राई गरेर हेरेँ, मलाई अलिकति अप्ठ्यारो लाग्यो अनि मैले त्यो गरिनँ होइन। र फेरि अब केही समयमा केही पऱ्यो भने म गर्न पनि सक्छु, आफूलाई हेरेर पनि गर्न सकिन्छ होइन, त्यो त हो।
अँ, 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 गर्न सकिन्छ।
तर अब अहिलेसम्म चाहिँ नि त्यस्तो केही छैन।
जस्तो पब्लिकमा अथवा नजिककाहरूले भन्दाखेरि तपाईँको अलिक प्लस पोइन्टको कुरा गर्दाखेरि तपाईँलाई दिन्छ नि, त्यो चाहिँ के के छ, के भन्छन् प्लस पोइन्टको कुरा गर्दा चाहिँ?
केमा जस्तो इक्जाम्पलको लागि
कुनै पनि कुरामा तपाईँको चाहिँ व्यक्तिगत लाइफ होस्, चलचित्रको लाइफ होस् होइन, तपाईँको प्रशंसा गर्नु पर्यो भने कुन कुन कुराहरूले प्रशंसा गरेको सुन्नुहुन्छ तपाईँ?
अब अभिनयकै हो होइन, सबैले अब त्यसकै कुराहरू गरिराख्नुहुन्छ, जुन कुराले मलाई अझ भनौँ न हौसला दिन्छ कि ल है यो उसले त मन पराइराखेको रहेछ भन्ने जस्तो, यसले छुट्टै असर गर्दो रहेछ क्या आफूलाई, अर्कोचोटि अवेर बनाउँदो रहेछ, अझ मिहिनेत गर्नुपर्छ भन्ने चाहिँ।
हजुर।
र मैले सुन्छु होइन, धेरैले भनौँ न साथीभाइहरूले होइन, जति पनि इन्टरभ्यूहरूमा तपाईँले त्यही भन्न खोज्नुभयो होला होइन, जतिले भनिराखेको हुन्छ कि उसको मनपर्छ काम भनेर धेरै यसो उहरूमा मैले सुनिराखेको हुन्छु।
हजुर।
र त्यो चाहिँ अब त्यही खुसी लाग्छ भनौँ न, एउटा अझ मिहिनेत गर्नुपर्छ, अझ सिरियस बनाइदिन्छ आफूलाई।
त्यो अब प्रशंसा पाउँदाखेरि चाहिँ अझ त्यो जिम्मेवारी थपिएको महसुस हुन्छ?
हजुर मैले त्यही भने अलिकति त्यसले चाहिँ नि गर्छ, राम्रो काम गर्नलाई अझ मद्दत पुर्याउनु त हो नि होइन, अझ हौसला दिने त हो नि त्यो कुराले होइन।
अँ, अँ, उम्, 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 उम्,
सुनेपछि आफूलाई थाहा हुने हो कि होइन कि मैले राम्रो गर्दैछु अथवा कुन बाटोमा छु भन्ने थाहा हुन्छ नि त।
उम्, उम्,
अनि त्यो सबैले भन्दाखेरि थाहा हुन्छ कि म ठिक बाटोमा छु होइन, अझ यसरी नै गरिराख्नुपर्छ भन्ने।
उम्, उम्,
हजुर।
उम्। कमी कमजोरीको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँले सुनेअनुसार?
त्यही अब साथीहरूसँग त्यति म भनौँ न समय त्यति साह्रो गर्दिनँ, यो चाहिँ मलाई पनि लाग्छ होइन।
उम्,
अनि घरमा पनि त्यति साह्रो त्यति धेरै समय भनौँ न जति जति हुनुपर्ने हो त्यति भइरहेको हुँदिनँ।
अँ, अँ,
त्यो चाहिँ सबभन्दा धेरै गुनासो भइरहेको हुन्छ मलाई।
उम्। के के गर्न रुचाउनुहुन्छ तपाईँ? एकदमै अब एकान्त प्रेमी हो जस्तो लाग्छ मलाई पनि। के गर्नुहुन्छ तपाईँ खाली टाइममा?
हजुर।
के सोच्नुहुन्छ, के गर्नुहुन्छ?
त्यो मलाई चाहिँ नि अब कमिक्स पढेदेखि नै कि सानैदेखि एकदमै त्यहाँदेखि नै भनौँ न एउटा पुस्तकप्रतिको होइन एउटा लगाव त्यहाँदेखि नै सुरु भयो होइन, कमिक्सदेखि नै।
अँ, अँ, सानोदेखि? अँ,
अनि त्यो चाहिँ बढ्दै गयो बिस्तारै होइन।
अँ,
र आफ्नो रुचि पनि त्यसमा मैले सायद कमिक्सले नै मलाई त्यो जिउँदो राखिराखेको थियो होला है, तँ पनि अभिनय नै गर्नुपर्छ, त्यो नै हो, त्यो चित्र देखेरै होइन एक्सप्रेसन थाहा हुने हो होइन, डायलगहरू होइन कसरी बोल्छन् त्यो त्यहाँको पात्रहरूले त्यो थाहा हुने हो, सिन कस्तो छ होइन, भन्न खोजेको के हो, त्यो सबै त्यहाँ कमिक्सबाटै बुझ्ने गरिन्थ्यो होइन।
ए हजुर। उम्, उम्,
र फिल्म पनि साइड साइडमा हेरिन्थ्यो। भनेपछि त्यो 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 थाहा भयो र यसले हेल्प गर्छ भन्ने कुरो मलाई थाहा भइसकेको थियो होइन आफ्नो काममा।
अँ।
अनि प्लस अब त्यो हुँदै जाँदाखेरि अलिक ठुल्ठुलो हुँदै गइयो। अनि त्यसपछि कथा, उपन्यास होइन, ड्रामाहरूतिर पढियो। अनि त्यसपछि इन्डियाको सबभन्दा सुरुमा इन्डियाबाटै सुरु गरेको थिएँ, किन नजिक थिएँ म। अनि त्यो पढ्दाखेरि चाहिँ नि बिस्तारै बिस्तारै अनि बल्ल पछि आएर नेपालको होइन रे, नेपालमा पनि ठुला ठुला राइटरहरू, त्यो किताबको चाहिँ नि म भन्न खोजेको किताबको मोह चाहिँ त्यसरी सुरु हुँदै गयो।
अँ, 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 अँ। उम्।
अनि एउटा पढ्यो कुनैको राम्रो, त्यसपछि उसले के के लेखेछ त, यदि राम्रो लाग्यो भने त्यो खोज्यो होइन।
उम्, उम्।
अनि त्यसपछि त्यो राइटरले कसको नाम रिकमेन्ड गरिरहेछ त होइन, अनि त्यो मान्छे खोज्यो। त्यसरी त्यसरी खोज्ने बडा रमाइलो लाग्थ्यो त्यो चाहिँ।
भनेपछि किताबप्रति यहाँको मोह सानो कमिक्स पढेदेखि चाहिँ सुरु भयो होइन?
हजुर हजुर हजुर
अहिले अहिले पनि किताब पढ्न शौकिनै हुनुहुन्छ कि अब अहिले त कस्तो नि सामाजिक सञ्जालहरूप्रति हामी ध्यान आकर्षण भएका छौँ नि त हामी सबैजना, किनभने हामी किताबै पढ्न छोडिसकेको छौँ होइन?
हजुर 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 हजुर।
अहिले कति पढ्नुहुन्छ तपाईँ?
अब पहिलाको भन्दा त तुलनात्मक रूपमा होइन, जहिले पनि एउटै समय रहन्न भन्छन् होइन, त्यो बेला अझ पढेको भए हुन्थ्यो होइन।
अँ, उहुँ,
म त्यहाँ घुम्न गएर बरु त्यहाँ जानुभन्दा त्यो गरेको भए हुन्थ्यो जस्तो लाग्छ अहिले चाहिँ कि।
उहुँ, उम्, उम्, उम्,
अलिक कमै पढिन्छ होइन, पढ्न मन लागेको किताबहरू थाती राखिराखिएको भइन्छ अहिले चाहिँ।
उम्, उम्,
र होइन दुईवटा फिल्म सकियो, एउटा फिल्म सकिएर त्यसपछि बिचको समयमा मात्रै पढ्ने हो, फिल्मको समयमा फेरि म पढ्दिनँ होइन।
उम्,
त्यो भएपछि अनि फिल्म पनि धेरै गरिराखिएको छ।
हो।
त्यो हिसाबमा चाहिँ नि कमै, पहिलाको तुलनामा चाहिँ नि कमै पढिँदो रहेछ जब काम आफ्नो सुरु हुन्छ। अनि कोसिस चाहिँ नि गरिराखेकै हुन्छु। पहिला पहिला चाहिँ नि एउटा किताबै भ्याउँथेँ त्यसरी होइन, जति भए पनि।
उम्, उम्,
अनि अहिले चाहिँ नि 30-35 पेज पढ्यो फेरि होइन, कति दिन ग्याप भइहाल्छ। अहिले चाहिँ नि त्यस्तो बेसी होइन, एउटा किताब सक्याउन अलि समय नै लाग्छ अहिले चाहिँ।
उम्, उम्। बडी बिल्डिङ प्रतियोगितामा पनि यहाँ जानुभएको थियो होइन?
हजुर हजुर हजुर
त्यो चाहिँ के को लागि फिल्ममा आउँछु नै भनेर त्यो आफूलाई प्रिपेयर गर्नुभएको थियो बडी बिल्डिङ चाहिँ?
हजुर। यो चाहिँ कस्तो भन्दाखेरि म कतिमा पढ्थेँ, मेरो 4-5मा पढ्थेँ होला म होइन।
उम्,
Boarding little plant English boarding school भन्ने थियो, त्यहाँ पढ्थेँ।
हजुर, अँ,
अनि प्रमोद र म सँगै थियौँ कि, प्रमोद अनि हामी सँगै स्कुल पढ्दाखेरि सरले चाहिँ उसलाई बोलाउनु भयो क्या जिम गर्न होइन।
उम्, उम्, उम्,
अनि आऊ त तिमी, अनि त्यसपछि म जिम गर्छु तिमी पनि गर्ने हो सँगै भनेर उसलाई बोलाउनु भयो। अनि उसले मलाई आएर भन्यो।
उम्,
अनि त्यसपछि म एकदमै इन्ट्रेस्टेड थिएँ, एकदमै इन्ट्रेस्टेड थिएँ कि प्रमोदभन्दा पनि जिममा चाहिँ।
अँ, उम्,
अनि त्यसपछि ए म पनि आउँछु भन्छु नि त, अनि मलाई त थाहा छैन सरलाई सोध भनेर सरलाई गएर सोधेको थिएँ, भोलिदेखि आऊ भन्नुभएको थियो। त्यसपछि म त्यहाँदेखि लागिहालेँ कि, किन मलाई छिटोभन्दा छिटो अब म 4-5मा पढिरहेको थिएँ भनेपछि 8-9 क्लाससम्म हिरो बन्न पाइन्छ कि भन्ने दिमागमा त्यस्तो त्यस्तो हुने कि कल्पना त हो नि होइन, भइहाल्छ कि भन्ने।
उम्, उम्, अँ, हजुर, हजुर, अँ, अँ,
अनि 8-9 क्लाससम्म त अब लगभग 4 वर्ष 5 वर्षमा त मैले मेरो जिउ त भइहाल्छ होइन, अनि सुहाइहाल्छ होला हिरो बन्न भन्ने जस्तो दिमागमा होइन, के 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 गर्छन् क्यामेराले मिलाइहाल्छ सुहाइहाल्छ मलाई भन्ने थियो।
उम्, अँ,
अनि तर त्यो चाहिँ अब त्यहाँबाट जिम मैले सुरु गरेको थिएँ होइन।
उम्।
अनि रेगुलर गरेँ मैले।
त्यो 4-5 क्लासमा पढ्दाखेरि पनि गर्न मिल्छ त बच्चाले? बच्चै हुन्छ नि त।
बच्चै थिएँ म, तर अब त्यस्तो खासै केही कसैले रोकेन।
अँ, अँ,
सरले हामीले चाहिँ धेरै गर्न दिनुहुन्थेन, अलिकति गर्ने बित्तिकै तिमीहरू जाऊ भन्नुहुन्थ्यो होइन।
अँ, ए हल्का हल्का। अँ, अँ,
सरले चाहिँ खोइ अलिकति हेल्प दुईजना भयो भने हेल्प हुन्छ नि त एप्सहरू यताउति गर्नको लागि, त्यो हिसाबले हो।
उम्,
तर उहाँले एकदमै ख्याल राख्नुहुन्थ्यो कि, मलाई याद छ। म चाहिँ नि एकदमै रिस उठ्थ्यो भनेको त अलिकति म घरमा गएर फेरि गर्थेँ कि, मलाई याद छ होइन।
उम्, ए, अँ,
आधी घन्टा हुने बित्तिकै सरले तिमीहरू जाऊ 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 अनि त्यसपछि भन्ने होइन। त्यसपछि हामी झ्यालबाट लुकेर यसरी हेर्थ्यौँ सरले के के गर्छ भनेर यसरी हेर्थ्यौँ।
उम्,
अनि त्यसपछि एकछिन हेरेर तिमीहरू जाऊ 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 भन्नुहुन्थ्यो, अनि जान्थ्यौँ। अनि घरमा गएर म अनि त्यसपछि म फेरि गर्थेँ कि, सिधै कोठामा गएर अनि लुकेर गर्थेँ, ताकि अझ छिटो भइहालोस्, ताकि छिटोभन्दा छिटो, किन 7 क्लासमा हुँदै हिरो भन्दाखेरि के फरक पर्ला र भन्ने जस्तो त हो नि।
अँ, अँ, उम्, अँ।
अनि त्यो चाहिँ नि एक्स्ट्रा मिहिनेत गरौँ भनेर चाहिँ नि म त्यसरी पनि लाग्थेँ। अनि त्यस्तो हुँदै जाँदाखेरि एकजना अर्को उहाँ सर त त्यहाँबाट अर्को ठाउँमा सरुवा हुनुभयो होइन, र अर्को एकजना आएपछि फेरि म उहाँको पछाडि लागेँ कि।
उम्, ए, ए,
अनि उहाँले चाहिँ नि मलाई सिकाउनु भयो, अझ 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 सिकाउनु भयो। त्यो सिकाएपछि अनि म सायद 13.5 14 वर्ष यस्तो, 13.5 वर्षको 14 वर्षको थिएँ होला।
उहुँ,
अनि त्यो बेला चाहिँ नि उहाँसँग म सिकेर उहाँले गुरु दक्षिणा के दिन्छौ त मलाई भनेर भन्नुभएको थियो कि।
उम्, उम्,
अनि मलाई त खोइ मसँग त केही छैन सर भनेर, दक्षिणा भनेको त बुझेँ पैसा हो भन्ने होइन।
अँ,
अनि त्यो भनेपछि त्यतिकै गरेँ, हाँस्नुभयो, के भइहाल्यो। अनि त्यसपछि घरमा गएर हजुरआमासँग सोधेको थिएँ मैले, गुरु दक्षिणा माग्दै हुनुहुन्थ्यो के हो भने, त्यो त ठुलो कुरा हो बाबु, त्यो कुरालाई त उ गर्नु हुँदैन भनेर त्यसरी सुनेँ कि मैले।
उम्, उम्, उम्,
अनि म पनि सिरियस भएँ, ल यो त के हो, यो यस्तो खतरै कुरा रहेछ। त्यसपछि ल के गरौँ त गुरु, के गर्नु पर्दैन, जाऊ तिमी गएर सोमा, बडी बिल्डिङ सोमा भाग ल्याऊ भनेर भन्नु। अनि मैले त गुरुलाई त्यही बेला भनेँ कि म त फिल्मको लागि बनाएको गुरु, यसमा त देखाइदियो भने त त्यसमा त मजै आउँदैन त्यसरी यो होइन। अनि त्यो भने। अनि त्यसपछि उहाँले के भन्नु भन्दाखेरि होइन अब ठिकै छ तिमीलाई मन लाग्दैन भने। अनि त्यो गुरु दक्षिणा भन्ने मैले हानिरहेको थिएँ कि।
अँ।
अनि मैले गुरुलाई भनेँ, गुरु तर म गर्नु त गर्छु होइन, तर म स्ल्याक्स लाएर गर्छु भनेर भनेँ कि। अनि गुरु एकदम हाँस्नु भएको थियो कि स्ल्याक्स लाएर गर्न पाइँदैन होइन, त्यो उनी जानुपर्छ। अनि गुरुलाई भने त्यसरी हुँदैन, नियम त्यो नियमै त्यस्तो छैन भनेर भन्नुभयो कि।
अँ। हजुर।
अनि नियममै त्यस्तो छैन, तिमीले त्यही गऱ्यो भने त त्यसरी नै गर्नुपर्छ भन्नुभयो। अनि म गएँ, म लुम्बिनी फोर्थ भएको थिएँ त्यहाँ गएर चाहिँ।
अँ। हजुर।
अनि त्यही हो, त्यहाँदेखि नै मेरो अब सुरु थियो। त्यो बेला कस्तो थियो भने टार्जन भन्ने फिल्म मैले हेरेको थिएँ कि अगाडि।
अँ।
अनि त्यो हेरेको हुनाले चाहिँ नि जिउ हुनैपर्छ भन्ने मेरो सोचमै त्यो भएको थियो कि।
अँ।
अमिताभ बच्चन त मैले हेर्थेँ नै अगाडि होइन, मन पर्थ्यो, तर नयाँ मान्छेको हेरिन्छ नि त कस्तो हुनुपर्छ, अनि जिउ हुनैपर्ने रहेछ।
अँ, हजुर। अँ। अँ।
अनि अमिताभ बच्चन जस्तो एक्टिङ र यस्तो खालको जिउ हुनुपर्ने होला कि भन्ने यस्तो नयाँ कम्बिनेसन त्यसरी सोचमा राखेर मैले छिटो छिटो त्यो जिउ गरेर आएको थिएँ।
अँ।
तर बडी बिल्डिङमा पनि त्यसरी पुगेको थिएँ।
हजुर। अब चलचित्रमा धेरै क्यारेक्टर गर्नुभएको छ यहाँले होइन, धेरै क्यारेक्टरमा यहाँलाई देख्न पाइएको छ। अब तपाईँको सपना केही छ, यस्तो खालको क्यारेक्टर गर्नु पाए हुन्थ्यो भन्ने छ कि छैन?
सपना त यस्तो हुँदो रहेछ, अहिले त त्यसरी गरिँदैन रहेछ। जस्तो नाटक खेल्दाखेरि, नाटक गर्दाखेरि, नाटकभन्दा अगाडि भनौँ न 15-20 वर्ष अगाडितिर चाहिँ नि त्यस्तो फिल हुन्थ्यो मलाई कि चाहिँ यस्तो गर्न पाए त म यस्तो गर्थेँ, त्यस्तो गर्न पाएँ यस्तो गर्थेँ होइन।
अँ। अँ, अँ।
अब इक्जाम्पल नदिउँ होइन, तर थाहा छ नि समाजमा कस्ता कस्ता क्यारेक्टरहरू छन् तलदेखि माथिसम्मका होइन, यो गर्न पाएँ अनि कस्तो देखाउँथेँ भन्ने हुन्थ्यो होइन।
हजुर। उम्, उम्।
तर अब कस्तो हुँदो रहेछ भन्दाखेरि होइन, दिमागलाई त्यसरी स्ट्रेस दिइराख्नु हुँदैन, यो त्यो यो त्यो भनेर शान्त बस्नुपर्छ, जे आउँछ सटक्क लिनुपर्छ भन्ने जस्तो।
अँ।
अनि त्यो बेला बल्ल त्यसलाई खोल्ने, यसको लागि के के चाहिन्छ भनेर उतातिर जाने, त्योभन्दा अगाडि चाहिँ नि नसोच्ने के होइन।
उम्। उम्। उम्।
अनि त्यो गऱ्यो भने चाहिँ नि खुसी भइँदो रहेछ, जे कुरा चाह्यो त्यो कुरा चाहिँ हतपत नआउने रहेछ क्या होइन, त्यो कुरा चाहिँ नि होइन।
अँ, अँ।
अनि तर चाहना त चाहनु पऱ्यो, जस्तो यो पनि चाहेरै होइन, जार होइन त्यत्रो वर्षको थियो, अनि त्यस्तो चाहिँ नि हुन्छ।
अँ। हजुर, हजुर, हजुर।
हजुर
अँ। सर अब अहिले कतिले के पनि भनेको सुनियो भने सौगात मल्लले चाहिँ जुनसुकै फिल्म खेलिदियो, जस्तोसुकै कथामा पनि गरिदियो, तर त्योभन्दा बेटर चाहिँ एक्टर हो भन्ने छ, अभिनयको हिसाबले अब्बल, तथापि त्यस्तो गर्नु हुँदैन थियो भन्ने पनि छ। त्यो चाहिँ बाध्यता हो कि रहर हो सर?
यस्तो हो। अब यो यसमा कस्तो छ भन्दाखेरि अब यो त्यही हो, अरू कुनै काम छैन होइन, अरू केही काम गर्न आउँदैन होइन। र अब केही चलचित्रहरू मनपर्ने हुन्छन् जुन मन परेरै गरिन्छ होइन। अब केही चलचित्रहरू बाँची त राख्नु पऱ्यो काठमाडौँमा होइन, त्यो कुराहरू पनि आउँछन् होइन।
हजुर।
केही चाहिँ नि साथी सङ्गीहरू हुन्छन् जसलाई चाहिँ नि धेरै के भन्नु कसम वाचाहरू खाइएको हुन्छन् केही समयमा, केही भइएछ भने एकले अर्कालाई यसो होइन, जो ठाउँमा छ होइन, तिमी डिरेक्टर भयो भने तिमीले मलाई तान्ने, म होइन ठुलो एक्टर भयो भने तिमीले, यस्ता खालका होइन धेरै उहरू हुन्छन् र अब त्यस्तोमा पनि गरिन्छन् होइन।
हजुर। हेल्प गरेर गर। उम्। उम्, उम्।
अब अनि अर्को कुरा चाहिँ नि अब त्यही साथी सङ्गी, यति प्रिय साथी सङ्गी हुन्छन् होइन, हुन्छन् कि प्लिज यार होइन लाइफमा होइन अरू कुरा त के भन्छु र, यति चाहिँ नि भने जस्ता, यति गरेपछि मेरो यो हुन्छ, यो भएपछि त्यो हुन्छ, यस्तो खालको कुराहरू पनि हुन्छन् जसले चाहिँ नि सहयोगमा पनि अब केही जान्छन् होइन, केही त्यही सहयोगले गर्दा राम्रो पनि भएको छ मलाई होइन।
उम्। उम्। उम्।
अब त्यही नै हो, सक्दो कोसिस रहन्छ। यो वर्ष पनि सक्दो कोसिस मैले गरेको छु होइन, मलाई आफैलाई पनि भनौँ न गर्दा गर्दा होइन कति त्यो के भन्नु, कति त्यो गाईलाई कति धोइराख्नु भने जस्तो के होइन, त्यो कति त्यो गरिराख्नु, बरु त्यसैमा चाहिँ केही समय अझ बेसी दिएर त्यसैलाई चाहिँ नि राम्रो त्यस्ता खालका डिरेक्टरहरू पनि अथवा प्रड्युसरहरू भेट्न आवश्यक छ होइन, जसले चाहिँ नि ल म तपाईँलाई कुर्छु होइन, तपाईँले पनि समय दिनुहोस्, म पनि जिउ ज्यान लाएर यसमै होइन समय नतोकेर होइन लागेर जब राम्रो हुन्छ तब निकाल्ने गरी म पनि जस्तो हाम्रो त्यही भएर त हाम्रो जार हाम्रो फुर्बाजीलाई मैले हृदयदेखि नै मान्ने काम कारण यो हो होइन।
अँ। अँ। उम्। उम्। अँ,
नआत्तिकन 4 4.5 वर्ष अझ 6 नै वर्ष भए पनि उहाँले लिनुहुन्थ्यो, केही लाज अप्ठ्यारो केही छ भने थियो भने फिल्ममा होइन, उहाँले निकाल्दै निकाल्नु भएन कि होइन।
उम्, अँ, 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 उम्, उम्,
त्यस्तो हुनु पऱ्यो नि त, एउटा छापियो भने छापियो, सरी है म एउटा गल्ती भयो त्यो मेटाइदिनुहोस् जलाइदिनुहोस् भनेर चाहिँ नि त अब हुँदैन अब त्यो के होइन।
उम्,
अनि त्यो एउटा भइसकेपछि उहाँलाई पनि म मान्छु कि त्यसरी धैर्य भएर जबसम्म काम कम्प्लिट हुँदैन फिल्म बाहिर आउँदैन, त्यो एउटा चाहिँ एक्टरलाई चाहिने चाहिँ त्यस्तो खालको डिरेक्टरहरू हो, त्यो चाहिँ आवश्यक छ जस्तो लाग्छ होइन।
उम्, अँ, उम्,
छिटै अहिले नै होइन, अब फोर्सहरू हुन्छ साथीभाइको होइन, गर्नुपर्छ है तैँले त्यो त यार भन्ने जस्तो एक खालको समाजमा बसिसकेपछि होइन त्यो हुन्छ।
उम्,
तर त्यो गऱ्यो भने तपाईँले भने जस्तो मैले पनि कोसिस अब त्यही नै गरिरहेको हो होइन अगाडिका फिल्महरूमा।
उम्, उम्, अँ, अँ, अँ।
हजुर
कुनै समय कुनै फिल्महरूमा कुरा भयो अनि फेरि रिजेक्सन भयो, त्यस्तो छ मोमेन्टहरू?
ठ्याक्कै याद भएन, तर त्यस्तरी गाह्रो हुने गरी त अहिलेसम्म मलाई थाहा छैन ठ्याक्कै। त्यस्तो भयो अगाडिका धेरै कति 15-20 वर्ष अगाडिका फिल्महरूमा सुरु सुरुमा मैले जब लिड रोल कागबेनी पनि गरेको थिएन, त्योभन्दा अगाडिका फिल्महरूमा चाहिँ नि कता कता त्यस्तो यो खेल्ने भन्ने कुरा अर्कैले गर्यो है भन्ने जस्तो कुरा त मसँग भएको थियो भने यस्ता यस्ता चाहिँ नि यो चाहिँ नि निकै भयो, यस्तो भयो।
अगाडि अगाडि चाहिँ। अँ, अँ, हजुर। उम्, अँ, अँ, अँ। फिल्म क्षेत्रमा कहिलेकाहीँ पीडा पाइन्छ फिल्म क्षेत्रबाट?
एकदमै पाइन्छ, ठुलो हृदय भएर होइन आउनुपर्छ होइन। यो मान्छेले सोच्छन् कि म सिक्छु यताउति गर्छु, अभिनय भन्ने के हो सिक्छु, त्यो सिकेर त म पुगिहाल्छु होइन, त्यो भएर हुँदैन। मान्छेमा धैर्यता होइन, कुल हुनु पऱ्यो मान्छे होइन।
उम्,
कति राम्रो राम्रो के भन्नु कलाकार अब डिरेक्टर अथवा अरू कुनै क्षेत्रमा भइरहेको मान्छेहरू जसले गर्दा आफ्नो डिसिप्लिन राम्रो नभएको कारणले गर्दाखेरि, आफ्नो भनौँ न आचरण नराम्रो भएको कारणले गर्दाखेरि फिल्म नपाइरहेको होइन, त्यस्तो अवस्थाहरू एकदमै धेरै छन् अहिले होइन।
उम्, उम्,
एउटा सानो कारणले गर्दा यस्तो राम्रो काम गर्छ तर यस्तो छ होइन, यस्तो दुःख दिन्छ अथवा अरू केही त्यस्तो कुराहरूले चाहिँ नि भनौँ न।
उम्, उम्, उम्। त्यस्तो कुराहरू चाहिँ छ फिल्ममा।
हजुर
जस्तै आफूले पर्सनल पाउनुभएको पीडाको कुरा गर्दा चाहिँ फिल्म क्षेत्रबाट?
त्यसरी म लिन्न त्यो पीडाहरूलाई, जस्तो कि धेरैका गइयो होइन, आज भोलि पर्सि 1 महिना 2 महिना 3 महिना धाउँदा धाउँदा यस्तो खालको गरियो।
उम्,
तर यो सामान्य यो चाहिँ लाइफलाई बुझ्ने एउटा प्रक्रिया हो जस्तो लाग्छ होइन।
अँ, उम्, उम्, उम्,
त्यो पार गर्दै आयो भने मात्रै आफ्नो बलियो हुँदै जान्छ, संसार त यस्तो रहेछ नि त भन्ने आफैले थाहा पायो होइन।
उम्, उम्, उम्,
नत्र मान्छेले कस्तो हुन्छ नि, ए मेरो यो छ भइहाल्छ नि होइन, मेरो आफ्नै काका यो छ, मेरो आफ्नै मामा यो छ भनेर भइहाल्छ होइन।
उम्, उम्, उम्,
अनि त्यसरी हुन्छ। तर यो भोग्न आवश्यक छ, यो जानु आवश्यक छ होइन।
अँ, अँ,
मैले पनि सोच्थेँ पहिला जानु हुँदैन, म पनि यस्तै हो खासमा, जानु हुँदैन के भनेर जानु, लाज अलिकति सङ्कोच त्यस्तो पनि हुनु हुँदैन होइन, अलिकति फ्री अलिकति हुनु पऱ्यो के होइन।
अँ, अँ,
अनि म चाहिँ त्यस्तो खालकोमा थिएँ पहिला, मलाई पनि भन्दा भन्दा म जाँदै जाँदैनस् कहीँ पनि, कसरी हुन्छ भने लौ न त गएर हेर्छु भनेर 1-2 वर्षै गएँ होइन।
उम्, उम्,
त्यसपछि जान थालेँ, धाउन थालेँ। तर अब त्यो बेला त हुन्थ्यो, एकदम आशा हुन्थ्यो होइन, ल भोलि एकचोटि है हेर्छु भनेर भन्यो, त्यसपछि भोलि त्यो अब 1 वर्षपछि भोलि आउँछ होइन।
अँ, अँ,
त्यो दिनहरू होइन रातभरि सुत्नु नसकेको, भोलि त केही न केही 1 वर्ष भनौँ न, यस्तो चिजहरूले नै हो अझ मान्छेलाई सिरियस बनाउने कि म गरेरै छाड्छु अब त होइन, यतिसम्म गरेँ मलाई म गरेरै छाड्छु भन्ने एउटा त्यो पनि आउँदै जान्छ।
उम्,
र कुनै पनि समयमा मैले काम पाएँ भने त्यसलाई चाहिँ नि म एकदम राम्रोसँग गर्छु होइन, ताकि म त्यो ठाउँमा चाहिँ पुग्छु भन्ने चाहिँ नि मान्छेलाई हुने रहेछ सबैलाई, त्यसरी नै अगाडि बढ्ने हो।
उम्,
हजुर
अँ, हजुर। पारिश्रमिक उठ्न बाँकीहरू छन् चलचित्र खेलेको?
छन्, तर अब त्यो पनि ठुलो कुरो होइन, ढिलो चाँडो अब अलिकति छ त्यस्तो होइन, तर एटलिस्ट ढिलो चाँडो भए पनि पाइन्छ, यही नै ठुलो कुरो छ।
उम्। कतिको डिमान्ड कतिको गर्नुहुन्छ पारिश्रमिकमा?
त्यो त अब त्यसरी ठ्याक्कै खासमा हुँदैन नै, तपाईँले जोसँग सोध्नुहोस् होइन, त्यसरी ठ्याक्कै चाहिँ नि अब हुँदैन मान्छेको होइन, हेरेर ऊ अगाडि पछाडि केमा होइन, सेयरमा एउटा छ छुट्टै हुन्छ होइन, त्यो सबै कुराहरू हुन्छन्।
उम्, उम्।
त्यसको त अब ठ्याक्कै भन्ने चाहिँ छैन मेरो विचार। इन्डियामा पनि हुँदैन होला, खै थाहा छैन है, नेपालमा त्यस्तो छ जस्तो लाग्दैन ठ्याक्कै, मेरो त त्यस्तो छैन, फरक फरक भइरहेको हेरेर फिल्मको हेरेर।
ए ए तपाईँको चाहिँ छैन। कस्तो कहिलेकाहीँ त कस्तो कुरा पनि सुनिन्छ भने एक्टरहरूले बढी पैसा पारिश्रमिक लिन्छ अनि निर्माताहरूलाई डुबाउँछ भन्ने कुराहरू पनि सुनिन्छ क्या।
हजुर अब त्यो हुनसक्छ होइन, त्यसमा त अब मैले अब कसरी भन्नु, त्यो हुनसक्छ, खासै त्यस्तो आइडिया त छैन, तर अब मैले पनि सुनेको छु तपाईँले भने जस्तै डुबाउँछन् भन्ने होइन।
उम्, अँ,
अब त्यो विचार गरेर गर्नु पऱ्यो, नगर्नु पऱ्यो, त्यसो भए नलिनु पऱ्यो होइन।
अँ, अँ, अँ,
त्यही त भन्न सकिन्छ नि, जसले धेरै लिन्छ उहाँलाई अब आफ्नो ऊ हेरेर, फिल्म हेरेर, सबै फिल्ममा एउटै हुँदैन नि त होइन।
अँ,
कुनै 2 करोडको फिल्म हुनसक्ला, कुनै 7 करोडको फिल्म हुनसक्ला होइन, कुनै 8 करोडको, सबैमा फरक फरक हुन्छ। उहाँले आफ्नो हिसाबले आफूले सक्ने जति चलचित्र बनाउने हो, त्यस्तै खालको कलाकार लिएर होइन, किन चलेकै कलाकार हुनु परेर होइन, नयाँ कलाकारसँग धेरै समय वर्कसपमा बसेर त्यसरी त हो नि, हामीले पनि लुट गरेको त्यसरी त हो नि होइन र, कसैले त्यसले चिन्दैन थियो त होइन, तर 3-4 महिना बसेर हामी सँगै बसेर गराएको त हो नि त्यो।
हो, हो।
त्यो गर्न चाहिँ नि आवश्यक छ। नयाँ यदि कसैले थाल्दै हुनुहुन्छ भने त्यो एकदम राम्रो कुरा हो, नयाँ मान्छेहरूलाई एक नयाँ होइन ग्रुप छ भनेदेखि, तर धेरै समय बस्नु पऱ्यो क्या उहाँहरू होइन, 3-4 महिना 5 महिनै बसेर एउटा छुट्टै होइन चाहिन्छ त्यसको लागि के।
हजुर। फिल्म क्षेत्रमा चाहिँ टर्निङ पोइन्टको रूपमा कुन चलचित्रलाई लिनुहुन्छ?
खोइ मलाई चाहिँ यस्तो ठ्याक्कै यस्तो कुराहरू भन्नै आउँदैन कि होइन, ठ्याक्कै भन्न आउँदैन, तर मैले मलाई भनेको है, किनभने मलाई भनेर भन्छन् होला, तर अरूलाई अर्कै केही भन्लान् होइन, तर मलाई भनेको चाहिँ नि कागबेनीलाई भन्छन् होइन, मलाई भन्दाखेरि उहाँकै फिल्मले यसरी चिनाउँदाखेरि उहाँकै फिल्मले हो कागबेनीदेखि नै अलिकति उ ल्याएको फिल्ममा होइन भन्ने छन्। र केही डिरेक्टरहरू पनि मैले भेटेँ, कागबेनी देखेरै मलाई होइन म डिरेक्टर बन्छु भन्ने मलाई ऊ भएको आँट आएको भनेर त्यसरी चाहिँ नि मैले सुनेको छु। र कतिले चाहिँ नि उहाँ नै हो लुटदेखि नै एउटा भएको भनेर चाहिँ नि हजुर हजुर अब त्यो म भएर पनि उहाँहरूले भन्न सक्नुहुन्छ, तर केही चाहिँ नि योगदान केही ऊ चाहिँ छ कागबेनी र लुटको चाहिँ केही खालको चाहिँ छ फिल्ममा।
हाको कालेबाट होइन?
हजुर
हजुर। एक दुईवटा फोटो होला, एउटा फोटो होला अब सायद यो। ल अब यहाँनिर चाहिँ अब दया सर, विपिन सर र सौगात सर हुनुहुन्छ होइन। यो फोटो चाहिँ राख्नुको कारण चाहिँ के भने म्याक्सिमम् जर्नलिस्टहरूले चाहिँ तपाईँहरू तिनजनाकै कुरा गरिरहनु भएको हुन्छ कि, यो चाहिँ कम्पेयर गरोस् अथवा जेसुकै गरोस्, तर तिनजनाको नाम चाहिँ सँगसँगै आउँछ जस्तो लाग्छ मैले सुनेअनुसार होइन।
हजुर हजुर हजुर।
किन यति धेरै तपाईँहरू तिनजनालाई चाहिँ सधैँ अगाडि सँगै राखिन्छ किन जस्तो लाग्छ?
अब यसरी त यसरी नै बुझियो कि एकदम राम्रो काम गर्ने होइन तिनजना अहिलेको समयमा होइन, तिनटै थिएटर ब्याकग्राउन्डका होइन। अनि अब त्यही त अब एउटा समय हुने रहेछ होइन, इन्डियामा पनि होइन एक समयमा एनएसडीबाटै पास आउट भएका होइन कलाकारहरूको देखिन्थ्यो नि होइन, देखिन्छ। अनि त्यस्तो खालको समय थियो होइन। त्यस्तै गरी यहाँ पनि अब थिएटरबाटै भनौँ न, गुरुकुलबाट अब होइन भनौँ न, हामी तिनटैजना सम्बन्धित छौँ भनौँ न त्यहीँ एउटै ठाउँबाट। अनि त्यहाँदेखिकै अब भनौँ न हामी तिनजनाको ऊ छ र अब त्यो हुन नै थियो, किनभने अभिनय मान्छेले खोजिराखेको थियो, अझ एउटा होइन अभिनयमा एउटा केही खोजिराखेको थियो र त्यो चाहिँ नि भनौँ न अब हामीले पनि थिएटरबाटै होइन सरहरूबाटै त्यो कुराहरू पाएर त्यो कुराहरू फिल्ममा ल्याउँदाखेरि चाहिँ दुईवटाको मेल ठ्याक्क समयमा चाहिँ एउटा अभिनय भन्ने एउटा भनौँ न अझ डिटेलमा भनौँ न अझ केही तरिकाले त्यो जुन भयो त्यसको लागि पनि अब अहिलेको समयमा तिनजनाको कुरा फिल्महरूमा भइरहेको होला जस्तो लाग्छ होइन। सबभन्दा बेसी खेल्नेहरू नै उहाँहरू नै हुनुहुन्छ होला होइन।
हजुर।
अनि अब त्यसमा अब राम्रो गर्ने भएकै हुनाले त होला जस्तो लाग्छ। हामी हजुर सधैँ अगाडि आउँछ होला जस्तो लाग्छ होइन।
राम्रो गर्ने भएको हुनाले चाहिँ तपाईँहरू तिनजना नाम चाहिँ सधैँ अगाडि आउँछ।
अब खुसी लाग्छ, तिनटै हामी त्यो थिएटरबाट छौँ होइन। र जुन चिजलाई हामीले होइन अँगाल्यौँ, हाम्रो पनि कल्पना त्यही थियो, किनभने इन्डियामा पनि हेर्दाखेरि होइन त्यहाँबाट थिएटरबाट आएको उहरूको चाहिँ हामी लगभग लगभग सबै थिएटरहरू फ्यानै हुन्थ्यौँ कि उहाँको तरिका उहाँको स्टाइलदेखि होइन। अब यो त चेन्ज हुँदै जाने हो होइन, अब जहिले पनि यस्तै रहँदैन होइन।
हजुर।
अब यो त अब भोलि अर्को फेरि एउटा नयाँ खालको अभिनय लिएर आउने कुरा हो त्यो त।
कम्पिटिसनको भाव चाहिँ हुन्छ कि हुँदैन?
त्यस्तो चाहिँ नि हुँदैन हौ, किनभने खोइ अब सबै अहिले पनि देख्ने बित्तिकै त्यो नाटक गरिरहेको छ जस्तो लाग्छ होइन। होइन त्यो जहिले पनि त्यो सोचै त्यस्तो हुने रहेछ। र अब राम्रो फिल्म खेल्दाखेरि खुसी चाहिँ लाग्छ होइन। जस्तो सानोतिनोमा हामीले वास्तै गरिँदैन होइन, सानोतिनो उसले कति खेलिराखेको हुन्छ, केहीमा कुरा हुँदैन, कुनैमा ट्याक्क भयो भने एहे यसमा चाहिँ है तिम्रो भन्ने यस्तो टाइपको त्यो कुराहरू हुन्छ। नत्र भए अरू खाद्रा खुद्रीको त हामी के कुरा गर्नु होइन, सबैमा ठिक थियो राम्रो थियो के भन्नु, अब बुझिहालिन्छ सबै होइन। कुनैमा चाहिँ नि राम्रो लागेकोमा चाहिँ नि कुराकानी हुन्छ कि यसमा चाहिँ तिमीले राम्रो गरेको छौ भन्ने चाहिँ त्यो।
विपिन सर कस्तो व्यक्ति तपाईँको नजरमा?
एकदमै प्यारो भाइ, धेरै भनौँ न हामी त वर्ष गुरुकुलमै होइन एउटै छानामुनि हुर्किएको हो। अनि अचम्मको खुबी भएको कि केही चिज गर्न पनि लाज नमान्ने होइन, यो चाहिँ नि एकदमै कममा हुन्छ होइन, अहिलेको समयमा एकदम कममा हुन्छ कि होइन। यो गर्ने न गर्ने, त्यो गर्ने न गर्ने, यो गर्न सक्छ ल गरिदिउँ त, हेरौँ के भन्छ बढी चाहिँ बढी होइन, नसकिएला गरौँ होइन, होमिहाल्ने होइन। त्यो चिज उसमा थियो, त्यो पहिलादेखिकै त्यो चिज हो होइन। अनि थिएटरमा चाहिँ नि वान अफ the चिज इम्पोर्टेन्ट भनेको कामको बेला चाहिँ अरू बेला लाज मान्दा ठिक छ होइन, अरू बेला जति लाज माने पनि भयो, तर के गर्ने बेला होइन त्यो बेला चाहिँ नि होइन उसले जुन गर्न सक्नु होइन त्यो चाहिँ नि उसमा एउटा सजिलो भयो, नाटकमा चाहिने पर्ने गुण। अनि अर्को कुरा चाहिँ नि त्यही हो, मैले भने नि जुन क्यारिकेचरको होइन हेरेर लिन सक्ने होइन, यो मान्छे जस्तो गर्न सक्ने, कोही मान्छे जस्तो हुन सक्ने, त्यो गुण पनि उमा होइन एकदम राम्रो छ र एकदमै असल मान्छे होइन। अब म त अब त्यही भनौँ न, अब काम भयो भने खुसी लाग्छ भनौँ न, कहिले केमा दुईजनालाई सँगै लिएलान् भन्ने भइराख्ने।
हजुर, उहाँलाई एउटा कमी कमजोरी सुधार्न सजेस्ट गर्नु पर्दाखेरि केही छ देख्नुभयो तपाईँले?
अब फिल्मको कुरामा मभन्दा राम्रै फिल्महरू गरिरहेछ भनेपछि मलाई एकदम खुसी लाग्छ त्यो कुरामा होइन। त्यो कुरामा मैले उसलाई के धेरै फिल्म गऱ्यो भन्न भएन, मैले नै धेरै फिल्म गरिरहेको हुन्छु होइन। होइन अब अरू कुराहरूमा त मलाई त सबै ठिक लाग्छ होइन, मलाई सबै गरिरहेछ। अब जहिले पनि भन्ने त्यही हो होइन, अब जति गरिरहेछौ अझ मिहिनेत गर भन्ने मात्रै हो होइन।
त्यति मात्रै हो।
अनि जति गरिरहेछौ अझ मिहिनेत गर भन्ने मात्रै हो। अनि अब राम्रो त उसले राम्रो चलचित्रहरू नै हत्तपत्त होइन गरिराखेको हुन्छ।
पर्सनल लाइफमा नि कहिलेकाहीँ भनेको टाइममा नआउने अथवा फोन नउठाउने त्यस्तोहरू हुन्छ नि त, कति सानसानो कुराहरू।
सुटिङमा भएको बेला त सामान्य भइहाल्यो, मेरै उठ्दैन होइन, कसैको होइन काममा भएको बेला। र प्रायः जसो हामी चाहिँ नि सुटिङमा अथवा यस्तै यस्तैमा होइन अथवा होइन मिटिङमा यस्तैमा धेरै समय यसरीमा बिताउँछौँ नि त। अनि त्यो समयमा पनि कहिलेकाहीँ चुक्न सक्छ। तर त्यही त अब मान्छेहरूलाई यदि त्यो भन्यो लागेको छ दुईजनामा के होला होइन, रिसिभी छ कि भन्ने जस्तो लागेको छ भने त्यो चाहिँ नि होइन, त्यो चाहिँ नसोच्दा पनि हुन्छ होइन। जे गरे पनि माया चाहिँ एक आपसमा भइ नै रहन्छ कि। र हाम्रो भेट चाहिँ नि एकदमै पातलिएको छ, यो चाहिँ सामान्य हो होइन, किनभने म आफै बिजी छु होइन। अनि तर भेट भएपछि फेरि उस्तै रमाइलो भइहाल्छ कि, फेरि त्यही नै हामी ए भेटी त राखेको छौँ भन्ने जस्तो हुन्छ।
हजुर, दया दाई सर।
एकदमै राम्रो दिमाग भएको मान्छे होइन, एकदमै राम्रो छ उसको सोचहरू होइन, मलाई एकदमै मनपर्छ उसले सोच्ने तरिका होइन। अनि अब अभिनयमा मैले भन्नै पर्दैन, मेरो होइन वान अफ the best होइन एक्टर हो नेपालको होइन, अहिले मैले देखिरहेको छु।
हजुर
अब अहिले त बाहिरको पनि भनौँ न होइन, अब सबैतिर गइरहेको छ नेपाल। अनि एकदम असल मान्छे होइन, सबै व्यवस्थित तरिकाले एकदमै होइन व्यवस्था गर्न टक्क मिलाउन सक्ने, घर सर यताउति सबै। र एकदमै खुसी लाग्छ र गर्व लाग्छ कि दया जस्तो साथी होइन मेरो छ भन्ने चाहिँ।
हजुर, केही सजेस्ट गर्नु छ यहाँलाई?
सजेसन अब मैले भन्ने त्यही हो, अब अरू कुरामा उसलाई मैले के दिनु होइन। अब अभिनयको कुरामा पनि अब मैले उसलाई दिने कुरा भएन, जस्ट जे गरेर आएको छु अझ मिहिनेत गर्ने भन्ने मात्रै हो मैले त होइन। मैले पनि गर्ने त्यही हो होइन, जे गरेर आएको छु त्यसलाई अझ सिरियसली अझ मिहिनेत गरेर अझ समय दिएर गर्न सकौँ। र दुवैलाई भन्ने पनि मैले त्यही नै हो होइन, अझ धेरै समय जति समय तिमीले दिइरहेछौ सामान्यतया त्योभन्दा अझ समय दिएकै राम्रो हो।
अब साथी सर्कल, यहाँको साथी सर्कल सबैजना विवाह बन्धनमा बाँधेर बच्चाहरू हुर्काउँदै हुनुहुन्छ होइन, के छ विवाहप्रतिको यहाँको धारणा चाहिँ के छ?
राम्रो छ, हुनुपर्छ भन्ने हो होइन।
विवाह चाहिँ आवश्यक छ लाइफमा?
त्यसरी चाहिँ नि म भन्दिनँ होइन, तर अब म चाहिँ नि यो विषयमा लिएर एकदम पोजिटिभ छु भनौँ न। यो भयो राम्रो, तर सबैको लागि मैले त्यसरी भन्न मिल्दैन नि त होइन। होइन आफ्नो धारणा चाहिँ मेरो धारणा चाहिँ नि म चाहिँ गर्छु भन्ने चाहिँ नि छ अहिले, अब अहिलेसम्म चाहिँ होइन गर्छु, गर्नुपर्छ भन्ने चाहिँ नि मैले मनलाई भनिरहेको छु।
आफ्नो धारणा गर्छु भन्ने चाहिँ छ।
हजुर,
अब त्यो प्लान पनि त हुन्छ नि मनमा, कहिलेकाहीँ प्लान बनाइन्छ फ्युचरको, यो समयमा यति गर्छु, यो यति वर्षमा यति गर्छु भन्ने। विवाहको लागि कति वर्षको प्लान गर्नुभएको छ?
त्यसरी प्लान गरेको छैन मैले अहिले पहिला पनि भनिसकेँ कि भयो भने एकदम छिटो पनि भइहाल्छ होइन, अथवा फेरि त्यस्तो प्लान पनि छैन है।
छैन।
तपाईँले भन्नु होला फेरि सुन्नेहरूले पनि भन्नु होला कि छिटो पनि हुनसक्छ है भन्ने पनि होइन है, त्यस्तो पनि होइन। भनौँ न यो त्यतिकै छोडिदिएको छु मैले होइन, 1 वर्ष पनि हुनसक्छ अथवा छिटो पनि हुनसक्छ अथवा 2 वर्ष पनि हुनसक्छ, थाहा छैन त्यो चाहिँ।
तर आफूले पनि त कोसिस त गर्नु पर्यो होला नि।
हजुर त्यही कुराहरू छ नि। हो, तपाईँले ठिक भन्नुभएको, आफैले कोसिस गरेर हुन्छ। मैले पनि एक खालको कोसिस चाहिँ नि गरिरहेको छु, एक खालको कोसिस चाहिँ नि भनौँ दिमागलाई एउटा बनाउनु पनि त्यो एक खालको कोसिस हो नि त। सबभन्दा पहिला त दिमागलाई नै बनाउनु पऱ्यो, त्यो त्यहाँसम्म चाहिँ नि भएको छ,
दिमागसम्म आइपुगेको छ त्यो कुराहरू, गर्नुपर्छ भन्ने कुराहरू।
आइपुगेको छ, गर्नुपर्छ है भन्ने जस्तो। पहिला चाहिँ नि नगर्दा पनि केही फरक पर्दैन भन्ने थियो, अहिले चाहिँ गर्नै पर्छ भन्ने त होइन, जस म चाहिँ गर्छु भन्ने जस्तो।
ए ए ए पहिला किन नगर्दा पनि हुन्छ भन्ने चाहिँ किन त्यतिखेर थियो, अहिले कसरी माइन्ड चेन्ज भयो यहाँको?
कसरी भन्दा होइन, त्यो अब आफूलाई पनि फिल भयो नि त होइन, आफूलाई फिल हुँदै गयो कि यो चाहिँ गरेपछि गाह्रोको लागि होइन, अझ सजिलोको लागि होइन हुन्छ। तर अब साथीभाइहरू त हुन्छन्, ए नगरेको राम्रो छैन बेस्ट यार भन्ने जस्तो साथीहरू हुन्छन्, त्यो साथीहरू दामी दामी छैन छैन वा यार भन्ने जस्तो त्यो चाहिँ नि बेला बेलामा सुनिरहेको हुन्छु होइन, त्यो सुनिरहेको हुन्छ होइन।
साथीहरूले बिगारिरहेछ।
तर केही साथीहरू पनि हुन्छन् होइन, जस्तो विपिनीकै कुरा गरौँ होइन, दयाकै कुरा गरौँ, कुरा भइरहेको हुन्छ होइन, होइन एकदम आनन्द हुन्छ, एकदमै सजिलो हुन्छ दाइ भन्ने जस्तो कुरा विपिनले गरिराखेको हुन्छ होइन, उसले पनि कुरा गरिराखेको हुन्छ, झन् सजिलो हुने हो नि तिम्रो भनिराखेको हुन्छ।
सर अब फर्स्ट लभ चाहिँ कसरी लिनुहुन्छ, कसरी स्कुल होस् अब कलेज होस् अथवा कुनै जीवनको कुनै कालखण्डमा त्यो प्रेम, पहिलो प्रेम कस्तो थियो, कसरी ब्रेक भयो?
ओहो त्यो कुराहरू त नकोट्याम, आफैलाई लाग्छ। अब थियो त्यो नहुने त कुरै छैन होइन, थियो। तर अब म त्यसलाई रमाइलो रूपमा मात्रै लिन्छु। जस्ट म भनौँ न एउटा समय थियो होइन, अनि नयाँ अनुभव थियो होइन, लाइफमा एकदम नौलो अनुभव होइन थियो। त्यो मेरो लागि एकदम अचम्मको नै चिज थियो होइन, जुन चाहिँ फिल्महरूमा मात्रै हेरिरहेको होइन, त्यो यसो त्यो चिज जुन हेरेको चिज चाहिँ नि फिल्म पनि साँचो हुने रहेछ है भन्ने जस्तो होइन, त्यो चाहिँ नि त्यो फिल भयो होइन, अचम्मको एउटा होइन फिल थियो त्यो होइन, कहिले पनि नभएको। अनि त्यो चाहिँ अब त्यो रमाइलो लाग्छ, सिकियो भनौँ न, धेरै कुराहरू सिकायो। अब त्यो पनि ठुलो कुरा हो होइन, त्यहाँसम्म माया भनेको के हो भनेर सिकाएर सिक्न पाउनु त्यो फर्स्ट उसमा त्यही नै थियो जस्तो लाग्छ।
प्रेमको अनुभूति निकै मिठो छ, सुन्दर छ।
यो प्रश्न हो कि उत्तर हो कि के हो?
तपाईँसँग तपाईँको लागि प्रेम निकै सुन्दर चिज हो होइन?
हजुर हजुर पक्कै पनि त्यो अब के भन्नु, सबै चिज हो होइन, यो ऊर्जा हो एउटा होइन, के भन्नु अब प्रेममा मान्छेले के केसम्म गर्ने, यो जारकै कुरा हेर्नुहोस् न, अब अहिले भर्खरै याद आइहाल्यो, हिजो भर्खरै त्यो कुरा भएको हुनाले होइन, मान्छेले कहाँ कहाँसम्म के केसम्म गरेर होइन के के गर्न सक्छ भनेपछि त्यो एउटा ऊर्जा हो होइन, होइन। अनि त्यसले मान्छेलाई कहाँदेखि कहाँसम्म पुर्याउन सक्छ ठाउँ होइन, एउटा छुट्टै होइन उसम्म पुर्याउन सक्छ। धेरै छ त्यो अब खासै मलाई
धेरै छ। जारकै कुरा गर्दाखेरि चाहिँ लाइफमा त्यस्तो प्रेममा जारको अनुभव गर्नुभएको छ अथवा कसैलाई जार बनाउनु भएको छ अथवा कसैको जार बन्नुभएको छ प्रेमको सवालमा चाहिँ?
त्यस्तो त छैन, त्यस्तो त छैन, तर अब त्यस्तो खालको छैन त्यसरी जारे बनेको।
छैन। प्रेम भनेको चाहिँ के हो अलिकति यहाँले भन्नुपर्दा?
ओहो यो कुरा मलाई प्रस्ट्याउन आउँदैन खास, मलाई अगाडि सोधेको भए म बरु यसो घोत्लिएर एकछिन उ गरेर आउँछु होइन। अब प्रेम भनेकै के मलाई खासै त्यसरी भन्न आउन्न हो होइन, म किताबहरू पढ्छु होइन, मान्छेले सोच्छन् कि यसले एकदमै राम्रो मिठो बोल्ला होइन, त्यस्तो केही छैन हो। किताब पढ्छु त्यसको रस मात्रै भित्र पस्छ, अरू शब्दहरू सबै बाहिर रहन्छन्।
प्रेममा पर्दाको अनुभूति चाहिँ साँच्चै एकदमै अचम्मकै छ है।
त्यो बेला भनौँ न अब
के के हुँदो रहेछ, के के हुँदो रहेछ याद भएको चाहिँ?
याद भएको सबभन्दा पहिला त मैले के गरिरहेको छु भन्ने नै याद नहुने रहेछ होइन।
भाइ हाँस्नु थाल्यो, मैले घत परे जस्तो छ, बस बस बाँकी छ।
सायद सायद।
त्यही त के गरिरहेको छु भनेर होइन, बेला बेलामा त थाहा हुन्छ कि म जिम गरिरहेको छु कि म के गरिरहेको छु भन्ने होइन, तर ब्रेक धेरै हुन्छ क्या तिनीहरूको बिचमा, जे गरेर आए पनि होइन।
अँ अँ अँ
अनि त्यो बेला नै थाहा एकदम खुसी भनौँ न, यति खुसी हुन्छ कि यति फ्रेस आफूलाई फिल हुन्छ होइन।
अँ
अनि तर यति डिप्रेस पनि भइहाल्छ कि यदि भनौँ न केही होइन सानो कुरामा पनि के होइन, त्यो सानो सानो कुरामा एकदमै ऊ हुने रहेछ।
अँ अँ
अरू अब के हुन्छ, भोक प्यास त यो सामान्य भइहाल्यो, फिल्ममा हुने कुरो त्यो साँच्चैकै कुरा हो है, त्यही भएर त फिल्म साँचो हो भन्ने कुरो हो होइन।
साँच्चीकै है?
त्यो भोक प्यास पनि खासै थाहा हराउँछ अनि कतिको कडा माया छ भन्ने कुरा हो होइन।
हराउँछ। अँ अँ
अनि अब त्यो कुराहरू मलाई फिल भएको कुराहरू हो।
अँ फिल भएको।
अरू त सास बढ्ने बेला बेलामा यो पनि एउटा सामान्य
अँ कस्तो अवस्थामा श्वास बढ्छ त?
सोचेँ भने होला, केही उसको विषयमा केही सोचेँ भने चाहिँ होइन, केही ऊ जस्तै मान्छे कोही देख्यो भने चाहिँ होइन, हुन्छ नि त।
अँ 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 ए अँ
अब कस्तो हुन्छ नि, फेसन एउटै खालको फेसन हुन्छ क्या होइन।
अँ
अनि कतै पनि देख्यो भने अब भनौँ न उसको झझल्को आयो भने होइन, कपडाहरू त्यस्तो खालको होइन, अनि कपालहरू त्यस्तो खालको भयो भने, बास्ना त्यस्तो खालको भयो भने हुन्छ नि, त्यो हुन्छ नि, त्यो सबै चिजहरूले चाहिँ नि भनौँ न त्यो एउटा चाहिँ नि भयो जस्तो चाहिँ नि फिल हुन्छ, सास अझ पुगेन कि मलाई भन्ने जस्तो।
अँ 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 हो।
त्यो अब त्यो भएको थियो, सबैलाई त्यस्तो नहोला है, त्यो मलाई अलिअलि तपाईँले भनेपछि याद आएको कुराहरू के त्यो कुराहरू चाहिँ।
अँ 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 हजुर, तपाईँले फिल गर्नुभएको कुरा। जेलस कतिको हुँदो रहेछ प्रेममा परेपछि? आफ्नो पार्टनर कोहीसँग बोल्यो भने, कोहीसँग देख्यो भने?
ठ्याक्कै मेरो त्यो पहिलो उसमा चाहिँ नि त्यस्तो चाहिँ अलिअलि भएको थियो कि तर यति साह्रो यो चाहिँ नि ठुलो रूपमा चाहिँ नि आउन पाएन भनौँ न त्यसरी।
अँ अँ
अनि केही दिनको थियो त्यो, केही महिनाको थियो होइन।
अँ
अब त्यो फर्स्ट ऊ चाहिँ नि त्यो त्यसरी नै
केही चाहिँ जेलस थियो।
अलिअलि, तर त्यस्तो पनि मलाई त्यति फिल गर्न सकिनँ, त्यो समय नै आएन कि भनौँ न। त्यस्तो हुनु पऱ्यो नि त, अर्को कोहीले उ गरिरहेको हुनु पऱ्यो होइन, त्यस्तो केही होइन।
अँ
अनि त्यसपछि उसले पनि मन पराइरहेको अथवा टाइपमा त्यस्तो केही आएन कि त्यस्तो कुराहरू चाहिँ नि। त्यस कारण त्यस्तो मलाई फिल पनि भएन कि।
प्रेम किन अनसक्सेस हुँदो रहेछ जस्तो लाग्छ तपाईँलाई?
अब त्यसको त एउटा मात्रै कारण के हुन्छ होला, धेरै कारणहरू होला जस्तो लाग्छ होइन।
अँ
घरको कारणहरूले एउटा होइन, थाहा भइहाल्छ कि यो हुनेवाला छ कि छैन भनेर होइन, घरलाई बेसी महत्त्व दिन्छ होइन आमाबाउलाई, त्यो कारणहरूले पनि हुनसक्छ एउटा, सबभन्दा धेरै विशेष गरी त्यो कारणले पनि हुनसक्छ होइन।
अँ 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 घर परिवारको कारण?
त्यो कारणले चाहिँ नि हुनसक्छ, घर परिवारको कारणले हुँदैन यस्तो यो भनौँ न त्यो त्यस्तै त्यस्तै कारणहरूले पनि हुनसक्छ। र प्लस अरू कारणहरू त अब अरू पनि पनि हजुर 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 तपाईँ परिवार हजुर
अरू प्लस थपिँदै जान्छ। मेन कारण चाहिँ घर परिवार पनि देख्नु भएको छ। यो घटना चाहिँ अब यस्तो सिचुएसन त्यस्तो खालको चाहिँ मैले पनि देखेको छु। घर परिवारको कारणले धेरैजनाको टुटेको चाहिँ मैले पनि देखेको छु।
हजुर
तपाईँले भनेको चाहिँ सही पनि लाग्यो मलाई।
हजुर।
एकदमै त्यो प्रेमले दिएको एकदमै ठुलो पीडा तपाईँ सम्झिनुहुन्छ? के गर्नुभएको थियो, कस्तो अवस्था, सिचुएसन कस्तो थियो त्यतिखेर तपाईँको?
त्यो त अब गाह्रो भइहाल्छ नि होइन। त्यो विषयमा त म यसरी भन्न सक्दिनँ कि मलाई खासै असर गरेन भन्न सक्दिनँ, सायद सबैलाई नै असर गर्छ होइन आफ्नो केही परेको समयमा। अनि त्यो थियो, मलाई पनि त्यसको असर थियो होइन। तर मैले अझ पनि भन्छु होइन अब कि धेरै असर हुनेहरू होइन, धेरै असरले धेरै के के हुनेहरू अब नराम्रो हुनेहरू हुनुहुन्छ होइन, त्यो उहाँको तुलनामा त्यस्तो केही पनि होइन भन्छु म चाहिँ होइन।
हो।
जस्तो स्थितिमा पनि सम्हाल्न सक्नुपर्छ भन्ने जस्तो एउटा होइन, अगाडि बढ्नु नै जीवन हो होइन, अगाडि त्यही ठाउँमा नबसेर त्यो चिजलाई नलिएर।
त्यो डिप्रेस्ड कसैलाई सुसाइडको सोचहरू आउँछ अरे, त्यस्तोसम्म त जानु भएन नि?
अब त्यतिसम्म चाहिँ नि गएन होइन, तर अब त्यही हो, आफू त्यही कुराहरूमा चाहिँ नि होइन बलियो हुनुपर्छ भन्ने कुरा हो। र यही समय, यो समय रहँदैन होइन, यो भोलिसम्म यो अझ अलिकति धुमिलो भएर जान्छ होइन, पर्सि नि पर्सिसम्ममा अझ क्लियर भएर जान्छ यो भन्ने चाहिँ त्यो चाहिँ विश्वास हुनु पऱ्यो। जहिले पनि यही स्थिति हुँदैन होइन, अहिले के प्रब्लम हुँदैन।
हो। जस्तै कस्तो लभ म्यारेज कि अरेन्ज म्यारेज मन पराउनुहुन्छ तपाईँ?
मलाई अब यो ठिक भन्ने चाहिँ नि त्यस्तो छैन, तर लभ म्यारेज हुँदाखेरि आफूलाई कोही बुझिन्छ कि भन्ने हो। तर अब त्यसको पनि डिफ्रेन्ट फरक फरक छन् होइन, साथीहरू नै तुरुन्तै तुरुन्तै फरक फरक कुराहरू छन् होइन। मेरो आफ्नो हिसाबमा मलाई ठ्याक्कै यो हुनुपर्छ भन्ने चाहिँ नि मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। तर अब भनौँ लभ म्यारेज भयो भने अगाडि बुझिन्छ, धेरै कुराहरू एटलिस्ट थाहा हुन्छ भन्ने जस्तो एउटा। हजुर।
जस्तै युवतीहरूमा अथवा आफ्नो हुनेवाली वाला श्रीमती कल्पना गर्दा चाहिँ कस्तो खालको सम्झिनुहुन्छ? अब लवाई खवाई मान्छेले कल्पना गर्छ नि त, केटीले पनि गर्छ केटाले पनि गर्छ। तपाईँको कल्पनामा कस्तो युवती अलिक प्रायोरिटीमा पर्छ त?
के भन्नु अब, आचरण राम्रो, बानी व्यवहार होइन राम्रो, बोली राम्रो होइन, अनि सोच राम्रो होइन, यिनीहरू नै हो माया गर्ने। योभन्दा बेसी त अरू अब के भन्नु। हजुर
लङ लास्टिङसम्म राख्ने भनेको त व्यवहार बानी आचरण नै हो होइन?
हजुर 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 हजुर
अनुहारको सुन्दरताहरू भनेको त एकैछिन त हो होइन?
त भने त त्यस्तै त हो नि। हजुर हजुर
अब नाम त लिन पनि मैले लिन पनि मनासिब पनि ठान्दिनँ, तर अब सबैलाई सायद अब सबैले थाहा पाइहाल्नुहुन्छ मैले यति क्वेसन गरिरहँदा के भन्न खोजिरहेछ भन्ने कुरा।
हजुर हजुर।
तथापि तपाईँ चाहिँ आफ्नो पूर्व प्रेमिकासँग प्याचअप गर्न चाहनुहुन्छ कि हुन्न?
अनि हाम्रो अब कुराहरू भइरहेकै हुन्छ होइन, त्यस्तो पनि छैन। हामीले अहिले यो कुराहरूलाई चाहिँ नि खासै सोचेका छैनौँ। अनि मेरो आफ्नो हिसाबमा चाहिँ नि हेर्दै जाउँ, त्यसरी हामीले बिहेको विषयमै अहिले अथवा भनौँ न प्याचअपको विषयमा त्यस्तो केही सोचेका छैनौँ। जस्ट एक दुईवटा कामहरू हामीले गर्नुपर्ने छ सँगै होइन, हामीले गर्नुपर्ने छ। अनि त्यो काम भइरहेको छ, कामलाई पनि केही ह्याम्पर नहोस् र एकदम भनौँ न मिलिजुली नै हामीले कुरा गरिराखेको हुन्छौँ अहिलेसम्म चाहिँ नि त्यहाँसम्म छ। यसभन्दा पछि के हुन्छ त्यो त अब माया त मैले भनिहालेँ नि, त्यो त रहिरहन्छ होइन। हजुर
कसो भन्छ नि, आफ्नो प्यारो चिजहरू, आफ्नो चाहिँ एकदम मिठो सम्बन्धहरू धेरै नदेखाउनु अरे, सो नगर्नु अरे क्या, आँखा लाग्छ अरे दुनियाँको।
हजुर।
तपाईँलाई लाग्छ?
मैले सुनेको छु हिजो अस्ति भर्खरै अलि महिना अगाडि पनि होइन यो कुराहरू गरेको सुनिराखेको थिएँ मैले। यो होइन भनेर पनि म भन्दिनँ होइन, तर अब यस्तो मलाई त्यतिकै पनि भनौँ न धेरै कुराहरू अगाडि नै म तपाईँ अघि नै पनि बानी भनिहालेँ होइन, भइसकेपछि मात्रै भन्ने बानी मेरो अलि छ त्यस्तो।
हजुर हजुर।
के कुरामा थियौँ हामी बिर्सेँ।
समाजको दुनियाँको आँखा लाग्छ भन्छ कि।
ए अनि त्यो अब म त्यस र त्यो पनि म त्यति खुलेर पनि त्यति कुरा गर्दिनँ म होइन, यो आफ्नो पर्सनल ऊहरूमा चाहिँ। अनि त्यो भएर चाहिँ तर मैले तपाईँले भनेको कुरा चाहिँ नि मैले सुनिराखेको बारम्बार, र मलाई पनि त्यसरी अब नगरेको राम्रो। कसैलाई इन्ट्रेस्ट छ भने त अब गर्दा भयो, त्यसमा त केही छैन, त्यो आफ्नो आफ्नो खुसीको कुरा हो, कसरी खुसी हुने भन्ने कुरा पनि छ र त्यसको ब्याकफायर चाहिँ नि आफूमाथि हुन भएन, त्यति मात्रै हो।
आफ्नो आफ्नो खुसीको कुरा।
पछि त्यसको के भन्छन् त्यसको असर चाहिँ नि नराम्रो असर हुन भएन।
तपाईँहरू टुट्नुमा चाहिँ उहाँको त सोचै थिएन, तपाईँको हो भन्छ हो?
हो, सोच चाहिँ मेरै हो।
किन तपाईँले त्यस्तो गर्नुभयो त?
त्यो समयमा त्यस्तै नै सोच थियो मेरो भनौँ न, त्यसरी नै सोच मलाई त्यसरी नै लाग्यो, बेटर आइडिया चाहिँ नि यो हुन्छ होला भन्ने। त्यस्तो हुन्छ नि त, माया गर्ने मान्छेलाई पनि माया गर्छु तर बेटर चाहिँ नि यो हुन्छ भन्ने जस्तो केही समय केही दिमागमा आउँछ नि त त्यो होइन, त्यो त्यस्तो लागेरै हो मैले त्यसरी गरेको थिएँ। हजुर।
रिग्रेट फिल छ कि छैन यहाँलाई?
अब दुःख त लागिहाल्छ नि होइन, दुःख त लाग्छ, त्यो बेला पनि मलाई दुःख लागेको थियो, अहिले पनि अब सोच्दाखेरि दुःख लाग्छ त्यो कुरा होइन। मैले त्यो अब कुरा पनि भइसकेको थियो त्यो विषयमा चाहिँ नि हाम्रो चाहिँ कि होइन त्यो त्यस्तो लाएर मैले त्यसरी गरेको हो भनेर, तर अब त्यो समयको कुरा त हो नि, भन्नै सकिँदैन।
समय कुरा पछुतो चाहिँ छ कि?
त्यो मलाई छ, मैले उसलाई भनिसकेँ होइन, जति पनि दुःख भयो त्यसको लागि चाहिँ होइन सरी भनेर मैले उसलाई भनेको छु।
तपाईँ जस्तो हामीले जस्तो देख्छौँ तपाईँ त्यस्तै मान्छे हो, एकदम सिम्पल, रिस राग केही छैन तपाईँसँग, स्ट्रेट मान्छे हो, त्यही हो तपाईँ कि अलिक फरकै हुनुहुन्छ?
यस्तै नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन, यस्तै नै हो जस्तो लाग्छ। अब त्यति मात्रै रहँदैन, त्यही त भने नि अब प्रायः जसो हामी चाहिँ नि होइन सुटिङमै रहिरहन्छ होइन, र उसको लागि पनि भनौँ न क्यारेक्टरको लागि पनि त्यति सोझो भएर चाहिँ नि भइरहेको हुँदैन होइन। तर त्यो चाहिँ नि जस्ट फिल्मको लागि मात्रै भनौँ न, फिल्मको लागि गर्नको लागि पनि केही महिना दिन त एटलिस्ट अलिकति त त्यसको छाया त रहि नै रहन्छ आफूमा होइन। त्यो चाहिँ नि हुने गरेको छ, तर त्यसले अरूलाई त्यस्तो प्रभाव चाहिँ पार्दैन भनौँ न, आफूलाई मात्रै भन्ने कुरा।
हजुर। अब के छ सर, प्लानहरू बनाउनु भएको छ कि छैन, कि बनाउने हुन्न प्लानहरू फ्युचरको? कतिले बनाउँछन् कतिले बनाउँदैनन्।
के को विषयमा?
लाइफको बारेमा, अब जेको बारेमा पनि तपाईँको।
खासै त्यस्तो प्लान बनाउने मान्छे चाहिँ नि म होइन खासमा होइन।
छैन? हजुर।
अब त्यो मुभीको त अब त्यो चलि नै रहन्छ होइन।
चलि नै रहन्छ।
होइन, अब तपाईँलाई भनिहालेँ होइन, एउटा सोच चाहिँ नि छ होइन, बिहा गर्नुपर्छ भन्ने। अब अहिलेको लागि चाहिँ नि त्यति नै हो, त्यसपछि त अब हुँदै जाने कुरा हो जस्तो लाग्छ।
विवाह गर्नु पऱ्यो, सुन्दर बालबच्चाहरू जन्माउनु पऱ्यो, सुन्दर घर होइन। कहिलेकाहीँ उहाँहरू साथीहरूको देख्दा रहर पनि त लाग्छ नि होइन?
लाग्छ, त्यो रमाइलो लाग्छ देखेर, अनि मलाई पनि मनपर्छ बच्चाहरू, मलाई पनि रमाइलो लाग्छ खेलाइरहेको होइन, यताउति हेर्दाखेरि चाहिँ।
हजुर। सर, अब अलिकति फ्री टाइममा गर्न रुचाउने कामहरू के के, जस्तो पढ्नुहुन्छ त्योदेखि बाहेक?
पढ्ने, म्युजिक पनि सुन्छु म होइन, त्यही नै होला मैले खाली समय। अनि यसो क्यामेरा मोबाइलले नै यसो समय खिचिराखेको हुन्छु, फोटोहरू यताउति खाली समयमा मनपर्छ फोटोहरू लिन, त्यस्तै।
त्यस्तै हुन्छ।
हजुर।
अब यहाँको अपकमिङ दुईवटा मुभी आउँदैछ होइन, यसको लागि एकदमै धेरै धेरै बधाई, शुभकामना र जार भोलिदेखि चलिरहेको छ, चल्दैछ, त्यसको लागि पनि धेरै धेरै शुभकामना र आइदिनु भयो, एकदमै आभारी छु। Thank you so much sir.
हजुर, thank you so much, तपाईँको यो यात्रा चलिरहोस्। Thank you so much.
हस्, यहाँहरूको आशीर्वादले।
Thank you.
Thank you.
हस्, thank you, thank you.